डाक्टर साहबको दिमाग खुस्किएको हो अथवा अब औषधि खान बिर्सिनुभयो?
देश बनाउने भनेको अथवा कुनै अभियन्ता भनेको सुरुमा पागलै भएर निस्किन्छ।
एउटा विकल्पको रूपमा उभिनुपर्छ भनेर 79 सालमा शेरधन राई र सुदन किराँती सँगै तपाईँ लड्नुभयो, तर जनताले त तपाईँलाई पत्याएनन् नि। विचार र मुद्दाले मात्रै बिना सङ्गठन जित्न सकिँदो रहेछ त।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाह हेर्नुहोस्, हर्क साङपाङ हेर्नुहोस्, हाम्रो चाहिँ धनगढी गोपी हमाल हेर्नुहोस्, उहाँहरूसँग के सङ्गठन थियो?
गोपी हमाल।
सङ्गठनले जित्नु भएको उहाँहरूले मुद्दाको हिसाबले जित्नु।
फर्स्ट बेन्चमा बस्ने खरदार सुब्बा अधिकृत अनि लास्ट बेन्चमा बस्ने चाहिँ नेता अरे नि त।
हजुर, आज देशको ऋण हेर्नुहोस्, पञ्चायतकालको डाटा खोलेर हेर्नुहोस्, बहुदलकालको डाटा खोलेर हेर्नुहोस्, तपाईँको अन्तरिम संविधानको बेलाको डाटा खोलेर हेर्नुहोस् र आजको डाटा खोलेर हेर्नुहोस्, देश प्रति व्यक्ति 86,000, जहाँ कि 10,000को ऋण आज 86,000मा पुग्यो।
अझ प्रति व्यक्ति 86,000।
त्यो पैसा कहाँ गयो त?
जुन पेसामा तपाईँ एक्सपर्ट हुनुहुन्छ त्यही पेसा गरेर बस्दा हुन्थेन, यो फोहोरी राजनीतिमा आउन किन मन लाग्यो?
हजुर, अब यसो हेर्नुहोस्, राजनीति फोहोरी होइन। यति लाजमर्दो, यति घिनमर्दो, यति चाहिँ देशको दुरावस्था हुँदाखेरि अब पढे लेखेको मान्छे हामी पैसै मात्र कमाउने, हामी चाहिँ व्यवसाय गर्ने, हामी मोज मस्ती गर्ने भनेर सुहाउँछ? सुहाउँदैन। पढे लेखेका व्यक्तिहरू राजनीतिबाट बाहिर हुँदा यो अवस्था आएको। डाक्टर सुरेशभन्दा 3 गुणा हेभी पावरफुल नेताहरू छैनन् भोजपुरमा?
छैन,
छ नि। तर राष्ट्रपतिसम्म भोजपुरले दियो।
पटक पटक सांसद भइसकेका व्यक्तिहरू हुनुहुन्छ।
भोजपुरले के पायो त? ल मलाई बताइदिनुहोस् त।
त्यही त।
जानुहोस् भोजपुरको जिल्ला अस्पतालको हालत हेर्नुहोस्, सिटामोल पाउँदैन त्यहाँ बिरामीले, बाहिर मेडिकल पसलमा किन्नुपर्छ। त्यही हो यिनी तपाईँ त भोजपुरको विकास भनेको त्यही हो। सतीघाटमा एउटा फेरी लाग्यो, 6 महिना फेरी चल्दाखेरि करोडौँ 5-6 करोड रुपियाँ उठ्छ, त्यो पैसा खोइ त? त्यो फेरीको पैसाले साँच्चै भने अरुणमा 3वटा पुल बन्छ।
तल स्थानीय तहदेखि केन्द्रसम्म पहुँच भएका नेताहरूले त केही गर्न नसक्ने रहेछ भने डाक्टर सुरेश बस्नेत हिजो आएको मान्छेले के गर्न सक्ला त भनेर पनि जनताले नपत्याएको होला नि त।
हजुर हजुर हो, हजुर होइन, हजुर हो, हजुर, यहीँनिर चाहिँ गलत हुनुहुन्छ। मैले भोलि भोजपुरको विकास गरेँ भने म भोजपुरबाट राजनीति जित्दिनँ, चुनाव जित्दिनँ भने उनीहरूलाई ग्यारेन्टी थाहा छ। त्यो भएकाले उनीहरूले बारम्बार ती अधकल्ची योजनाहरू राखेर त्यही देखाएर जनताहरूलाई गुमराहमा राखेर ती योजनामा पटक पटक राज्यको चाहिँ राजस्व दुरुपयोग गरेर सिन्डिकेट व्यवस्था खडा गर्नलाई उनीहरूले विकास नगरेका हुन्।
त्यसरी राप्रपाबाट तपाईँ काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसबाट नेपालका लागि नेपाली पार्टी हुँदै तपाईँ चाहिँ एउटा पार्टीमा एक वर्ष पनि नटिक्ने भनेपछि तपाईँको स्वार्थ के थियो भन्नुहोस् न।
हो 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 हो। अब यसमा
डाक्टर सुरेश बस्नेत अब कुनै दिन काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपामा फर्किने त्यो हामीले त्यो खबर सुन्न पर्दैन।
हजुर जाँदैन कदापि त्यो तपाईँ यहाँ छ जिन्दगीमा बरु यो धरतीमा चाहिँ 10 रेक्टरको भूकम्प आउला, तपाईँहरूले त्यो थाहा पाउनु होला, तर डाक्टर सुरेश बस्नेत पार्टीको कुनै पनि पार्टीको सदस्य जीवनभर बन्दैन।
अब यो समस्याको समाधानको निम्ति तपाईँहरूले दिने विकल्प चाहिँ के हो त? त्यसो भए
हो, आज तपाईँ हर घरमा जानुहोस्, सडानन्द नगरवासी हर घरमा जानुहोस्, उहाँहरूको आवाज के छ भने अब हामीलाई पनि यस्ता पार्टीका चाहिँ मेयरभन्दा, यस्ता पार्टीका उपमेयरभन्दा हामीलाई स्वतन्त्र मेयर, स्वतन्त्र उपमेयरहरू चाहियो भन्ने सबैले बुझेको छ र तपाईँले त्यही प्रतिक्रिया पाउनुहुन्छ। सडानन्दका हेर्नुहोस् त, सबै मेयर उपमेयर सुतिरहेका छन्, उनीहरूलाई चाहिँ भने नि कुनै चिन्ता छैन, कानमा तेल हालेर आनन्द सुतिरहेका छन्, है सुतिरहेका छन्।
मैले त्यही त भनेको त, सुतिरहेका छन्, मानौ सुतिरहेका छन्, अब बिउझाउने चाहिँ कसले के?
हजुर, होइन, उनीहरूलाई बिउजाएर पार लाग्दैन। साम्यवाद र सर्वहाराको मुद्दा उठाउने शेरधन र सुदनको चाहिँ लाइफस्टाइल हेर्नुहोस्, आज तिनलाई भोट दिने जनताको हालत हेर्नुहोस्, भोजपुर छोडेर भागेर भाग गरिरहेका छन्। किन भागे त भन्दा चाहिँ छैन केही स्वास्थ्य छ, न चाहिँ सुविधा छ, न राज्यबाट बिजुली पाएको छ, न राज्यबाट खानेपानी पाएको छ।
दर्शक महानुभाव, मञ्जुश्री अनलाइनको एउटा नयाँ श्रृङ्खला हाम्रो सरकारको साथमा आज उपस्थित छु म सूर्य तामाङ, निकै लामो समयको अन्तराल पछाडि र आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आज मसँग एउटा बौद्धिक सर्कलको व्यक्ति पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्व अनि राजनीतिक विश्लेषक पनि भन्न रुचाउँछु र पछिल्लो समयमा अलिकति झट्ट सामाजिक सञ्जालतिर हेर्दै गर्दा चाहिँ अलिकति विवादित जस्तो लाग्ने उहाँको चाहिँ त्यो फरक फरक रूपमा हामीले चिन्ने गर्दछौँ र डाक्टर सुरेश बस्नेत उहाँ आज मेरो अतिथिको रूपमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँ अनलाइन मञ्जुश्री अनलाइनलाई तथा यो मञ्जुश्री अनलाइनलाई देश विदेशबाट हेरिरहने सम्पूर्ण चाहिँ देशप्रेमी नेपालीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। अब स्वाभाविक रूपमा तपाईँ हामीले देशको जुन वर्तमान परिस्थिति छ, देशको जुन खस्कँदो अवस्था छ, त्यसले देश विदेशमा रहेका हरेक नेपालीहरू चिन्तित भएको यो समयमा अब तपाईँ पत्रकार मित्रहरूले पनि एउटा राज्यको चौथो अङ्ग भएको नाताले जुन भूमिका खेल्नु भएको छ यो अत्यन्त सराहनीय छ।
के छ, मैले खास तपाईँलाई आजभन्दा 1-1.5 महिना अगाडि नै पनि तपाईँलाई अनियरमा ल्याउने कोसिसमा पनि थिएँ म, तपाईँको पनि समय मिलेन, आज यो संयोगले यो मौका जुरेको छ होइन।
हजुर हजुर
ठ्याक्कै विषयको उठान कहाँबाट गरौँ, तपाईँको विगततिर केही बेर पछाडि म जाउँला र सुरुमा चाहिँ मलाई ठ्याक्कै सोध्न मन लागेको अलिकति यो प्रश्न चाहिँ अलिकति कठोर जस्तो लाग्ला होइन, तर तपाईँ जब यो सामाजिक सञ्जालमा व्यस्त हुनुहुन्छ अनि केही कुरा लेख्दै जानुहुन्छ र तपाईँको लेखाइ र त्यहाँ तपाईँको प्रस्तुतिले गर्दा चाहिँ दर्शक श्रोताहरूको नजरबाट भन्नुपर्दा चाहिँ उहाँहरूको कमेन्टलाई मैले जस्ताको त्यस्तै टिपेर यदि तपाईँलाई सोधेँ भने डाक्टर साहबको दिमाग खुस्किएको हो अथवा अब औषधि खान बिर्सिनुभयो भन्ने खालको त्यो कमेन्टहरू आइरहेको हुन्छ कि खास तपाईँलाई त्यो कमेन्ट किन आउँछ र तपाईँको त्यो प्रस्तुति चाहिँ अहिलेको पछिल्लो समयमा डाक्टर साहब भनिरहँदाखेरि त्यो आफ्नो मर्यादा र त्यो जुन उचाइ छ त्योबाट गिर्नु भएको हो कि भन्ने हामीलाई पनि लाग्छ, खास र कारण के हो?
हजुर ठिक छ। हजुर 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 हजुर। होइन, अब यस्तो हो, यो के भने एउटा हाम्रो लामो समयदेखि हामी नेपाली युवा, नेपाली जुन जमात हामी जनताहरू छौँ, त्यसमा के भयो भने हामीलाई जबरजस्ती एउटा चिज मात्र पिलाइयो। त्यसले गर्दाखेरि हाम्रो सोच्ने, हाम्रो चाहिँ वरिपरि भइरहेका चाहिँ व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचारका कुराहरूलाई पनि हामी चाहिँ अनदेखा गर्ने जुन एउटा परिपाटी बस्यो, त्यसले गर्दाखेरि अब नयाँ आउने यो देशलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, यो देशको अवस्था सुधार्नुपर्छ, यो देशलाई अब ठिक ट्र्याकमा ल्याउनुपर्छ, अब नयाँ युवाहरू, पढे लेखेका युवाहरू, बौद्धिक सर्कलका व्यक्तिहरू राजनीतिमा आउनुपर्छ, तब मात्र देशले चाहिँ निकास पाउँछ भन्ने जुन चाहिँ एउटा सिद्धान्त छ, त्यसलाई चाहिँ समग्र वर्गले अलिक पत्याउन अप्ठ्यारो परेकाले उहाँहरूलाई अब नयाँ आउने राजनीति भनेकै स्वाभाविक रूपमा के हो त भन्दा चाहिँ चलिरहेको विचारलाई फरक विचारले तपाईँको त्यसलाई चाहिँ परिवर्तन गर्ने हो। त्यसकारण त्यो नयाँ आउने विचारलाई चाहिँ उहाँहरूले ग्रहण गर्न नसक्दा यस्ता आरोप प्रत्यारोप स्वाभाविक आउँछन्। त्यसलाई हामीले ठुलो रूपले हेरेका छैनौँ, त्यसलाई हामीले माइन्ड पनि गरेका छैनौँ, त्यसलाई हामीले एउटा चाहिँ के भने स्वाभाविक रूपमा त्यो एक किसिमको जनताको वर्तमान राजनीतिप्रतिको आक्रोशै हो भन्ने मलाई लाग्छ। र अर्को कुरा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द अलिकति कस्तो हो भने हेर्नुहोस्, देश बनाउने भनेको अथवा कुनै अभियन्ता भनेको सुरुमा पागलै भएर निस्किन्छ, यसलाई तपाईँले अन्यथा नसोच्नुहोस्। किनकि जब मान्छे एकोहोरो भएर लगातार लाग्दैन त्यो मान्छे साइन्टिस्ट हुँदैन। तपाईँले हरेक साइन्टिस्ट, वैज्ञानिकहरू हेर्नुहोस्, हरेक वैज्ञानिक समाजले जुन सोध्छ, जुन चाहिँ एउटा ठुलो मासले जुन सोध्छ त्योभन्दा फरक दृष्टिकोणले सोध्छ, फरक दृष्टिकोणले प्रस्तुत हुन्छ। त्यसकारण ऊ साइन्टिस्ट हुन्छ, उसले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्छ, उसले एउटा परिवर्तन ल्याउँछ चाहिँ यो भूगोलमै हो। हामीले कुरा गर्दाखेरि जुन हामीले एउटा के देख्यौँ भने नेपालीहरूको आम, त्यसमा पनि विशेष गरेर भोजपुरवासीहरूको एउटा के भने राजनीतिक चेतना स्तर चाहिँ यो वर्तमानको राजनीतिक व्यवस्था, वर्तमानको राजनीतिको यी प्रमुख राजनीतिक दलहरूको एक किसिमको ठगी धन्दाले गर्दा सबै निराश भएको अवस्था छ। त्यो निराशपनले गर्दाखेरि कसैप्रति विश्वास छैन। त्यसकारण त्यसलाई जगाउन पनि हामीले विभिन्न रूपहरू देखाउनु परेको अवस्था हो। र यसलाई तपाईँहरूले यसरी बुझिदिनुहोस् कि यो तपाईँहरूलाई चाहिँ एउटा एक किसिमले ऊर्जा दिने अभिव्यक्तिहरू हुन्, यी चाहिँ प्रस्तुतिहरू हुन्। त्यसलाई तपाईँहरूले ग्रहण गरेर अगाडि बढ्नुहोस्, त्यसलाई सम्हालेर त्यसका चाहिँ मुख्य त्यसबाट चाहिँ त्यहाँ के सन्देश दिन खोजिएको छ त्यो सन्देशलाई तपाईँहरूले ग्रहण गर्नुहोस् र त्यो अनुसारले हिँड्नुहोस्। तपाईँले स्वाभाविक रूपमा यो आफ्नो ठाउँको देशको विकास समृद्धि पाउनुहुन्छ। तपाईँहरूको चाहिँ सेवा सुविधा, राज्यको तपाईँप्रतिको चाहिँ जुन राज्य र जनताको जुन लिङ्केज हुन्छ त्यो बढ्छ। तपाईँ
तपाईँ कहिलेकाहीँ त्यो सामाजिक सञ्जाल अलिकति पछिल्लो समय त कम देख्छु, बिचमा एकदमै तपाईँ चाहिँ ऱ्याप पनि गाउनुभयो कि ऱ्याप स्टाइलले। अब होला तपाईँ जन्मिँदैखेरि ऱ्याप गाउने कला लिएर आउनुभएको, गला भएको त होइन, तर जबरजस्ती गाउनु भएको जस्तो पनि लाग्यो होइन?
होइन, त्यो होइन, त्यो यस्तो कला भन्ने के हुन्छ भने हरेक मान्छेसँग क्षमता हुन्छ, विभिन्न क्षमता हुन्छ, तर त्यो क्षमतालाई आफूले पहिचान गर्न सक्नु पर्यो। त्यो हरेक तपाईँसँग नि धेरै चिजका क्षमता छन्, तपाईँ पनि मल्टिडाइमेन्सनल भएको व्यक्तित्व हुनुहुन्छ र त्यसलाई तपाईँले पहिचान गरेर उजागर गर्नु पर्यो र त्यो तपाईँसँग भएको क्षमता र प्रस्तुतिलाई, तपाईँसँग भएको चाहिँ एक किसिमको ऊर्जालाई जनताको सेवामा, समाजको सेवामा लाउनु पर्यो। त्यसका लागि तपाईँले अब पहिला त आफूभित्र के क्षमता छ त्यो हेर्नु पर्यो। अब मलाई भन्नुहुन्छ भने म हेर्नुहोस्, मेरो तपाईँलाई म उदाहरण दिन्छु। म एक किसिमले सफल व्यवसायी पनि हुँ। हेर्नुहोस्, मैले सडानन्द नगरवासी, अझ भनौँ उत्तरी भोजपुर र सङ्खुवासभाको अधिकांश किसानहरूलाई चाहिँ एक किसिमको आर्थिक मजबुती दिनको लागि मैले यहाँको रुद्राक्षलाई, यहाँको जुन प्रमुख आय स्रोत छ त्यसलाई विश्व बजारमा परिचित गराउन, त्यहाँबाट विश्व बजारबाट चाहिँ ठुलो चाहिँ जुन अर्थतन्त्रको ठुलो चाहिँ यता चाहिँ त्यो अर्थतन्त्रलाई तान्न मैले व्यापक रूपमा त्यसलाई चाहिँ प्रचार प्रसार अमेरिका बेलायत घुमेर व्यापक चाइना घुमेर मैले व्यापक प्रचार प्रसार गरेर अहिले साँच्चै भन्नुहुन्छ भने सडानन्द र सङ्खुवासभाका कृषकहरूले ठुलो राहत पाएका छन्। अब दोस्रो कुरा, म डक्टर पनि हुँ, एउटा मेडिकल डक्टर पनि हुँ। मैले मेडिकल डक्टर हुँदा पनि मैले सफलपूर्वक वीर अस्पताल, सरकारी अस्पतालहरूमा 3-4 वर्ष जनताको सेवा गरेर एउटा अहिले पनि मलाई चाहिँ ठाउँ ठाउँमा बाटाघाटामा ती उपचार मबाट उपचार लिएका बिरामीहरूले, उनका चाहिँ आफन्तहरूले डाक्टर साहब तपाईँ कहाँ हुनुहुन्छ भने अहिले पनि त्यो उहाँहरूले मलाई चाहिँ खोज्नुहुन्छ। त्यो भनेको के भने मैले त्यतिखेर पनि मैले एउटा सफल तरिकाले चिकित्सा सेवा दिएँ। र त्यस पछाडि मैले तपाईँको हेर्नुहोस्, अब एक किसिमले भन्नुहुन्छ भने राजनीतिमा पनि मैले आफ्नो क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर हेर्नुहोस्, भोजपुरबाट 101 नेताहरू जन्मे, 101 चाहिँ राजनीतिज्ञहरू जन्मे, तर भोजपुरले फाइदा पाएन। भोजपुर सधैँ बत्ती मुनिको अन्धकारमा रह्यो। त्यसकारण मैले जुन राजनीतिक यात्रा जुन सुरुवात गरेको छु त्यो साँच्चै नै भन्नुहुन्छ भने अरूभन्दा फरक र विशेष गरेर भोजपुरलाई फोकस र प्राथमिकता दिएर भोजपुरको विकास र समृद्धिलाई प्राथमिकता दिएर मैले गरिरहेको छु र यसमा पनि म सफलता उन्मुख नै छु। र अब यो र्यापको कुरा गर्नुभयो, मैले केही समय पहिला एउटा आफूलाई आफूभित्रको त्यो एउटा क्षमता चिन्ने मौका पाएँ र मैले के सोचेँ भने नेपालमा एक किसिमले युवा वर्गहरू अलिकति झकझकाउने, युवा वर्गहरूलाई अलिक सचेतना दिने, युवा वर्गलाई अलिक ऊर्जा दिने, तान्ने, तताउने भनेको के हो त भन्दाखेरि एउटा चाहिँ विश्वमा एउटा कल्चर के भने तपाईँले हेर्नु भने र्यापको उत्पत्ति कसरी भएको छ भने अमेरिकामा तपाईँको त्यो सरकार विरोध, सरकारले गरेका गतिविधि जुन जनता र देश हित विपरीतका गतिविधिहरू छन् त्यसका विरोधमा र्याप सुरु भयो, बुझ्नु भएन। त्यही र्यापले गर्दाखेरि अमेरिकामा पनि ठुल्ठुला चाहिँ आन्दोलनहरू सुरु भए, आन्दोलनहरू भए, बेलायतमा पनि भए। हो, र्याप भनेको एउटा हेर्दाखेरि देख्दाखेरि हो चाहिँ अन्टसन्ट जस्तो लाग्ला तपाईँहरूलाई, तर यो के हो भने एउटा यस्तो कला हो जसले साँच्चै नै मान्छेको हृदयको बोलीलाई प्रश्न चाहिँ त्यसले समेटेको हुन्छ, मान्छेको पीडालाई त्यसले समेटेको हुन्छ र त्यसले राज्यलाई गलाउने काम गर्छ। किनकि त्यो भनेको फ्री सोसाइटीको अभिव्यक्ति हो। र्याप भनेको फ्री सोसाइटीको अभिव्यक्ति हो। त्यहाँ तपाईँले साँच्चै मान्छेको समाजको पीडा यथार्थमा पाउनुहुन्छ। त्यसकारण यो र्यापलाई चाहिँ मैले पनि आफूले पहिचाने र मैले त्यसलाई पनि अब भोजपुरको विकास र समृद्धि र भोजपुरका युवाहरूलाई झकझगाउन मैले त्यसलाई चाहिँ प्रस्तुत गरेँ, मोटिभेट गर्नको लागि मैले।
नयाँ पिँढीहरूलाई अलिकति मोटिभेट गर्ने पनि उद्देश्य भयो होइन।
हो, स्वाभाविक
तपाईँले अघि भन्नुभयो म मेडिकल डक्टर पनि र व्यापार व्यवसायिक हिसाबले पनि सफल व्यक्ति।
हो,
खास पछिल्लो समयमा नेपाली राजनीतिमा जुन मूलधारको हामीले औँलामा गर्न सकिने केही राजनीतिक दलहरू मानौँ न होइन, ती राजनीतिक दल र ती राजनीतिक दलका नेताहरूलाई जनताले हेर्ने दृष्टिकोण पछिल्लो समयमा पहिलाको तुलनामा जसरी हामी मदन भण्डारीलाई, बीपी कोइरालालाई मान्थ्यौँ त्यो अर्थमा अहिले हेरिँदैन।
हजुर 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 हजुर
यो परिवेशमा तपाईँ सफल व्यवसायी, रुद्राक्ष व्यवसायी पनि अनि मेडिकल डक्टर पनि, अनि त्यही पेसा जुन पेसामा तपाईँ एक्सपर्ट हुनुहुन्छ त्यही पेसा गरेर बस्दा हुन्थेन, त्यहाँ गर्दा गर्दै यो फोहोरी राजनीतिमा आउन किन मन लाग्यो?
हजुर हो हो। यहाँ सुन्नु, अब यहाँ सुन्नु, हेर्नुहोस्, राजनीति फोहोरी होइन। यो राजनीति संसारका हरेक क्षेत्रमा हेर्नुहोस्, राजनीति सफा हुन्छ। राजनीति भनेको समाज चलाउने हो, व्यक्ति चलाउने हो, सबै चिजमा राजनीतिबाट निर्देशित हुन्छ। किनकि हरेक मानिसका गतिविधिका हरेक नीतिको चाहिँ मुख्य नीति, मेन नीति भनेको राजनीति हो।
राजनीति।
राजनीति भनेको सेवा उन्मुख हुनु पर्यो।
राजनीति भनेको समाजको चाहिँ समृद्धि उन्मुख हुनु पर्यो। तर यहाँ के गरियो त भन्दाखेरि विगत लामो समयदेखि केही राजनीतिक सीमित राजनीतिक दलहरूले जनतालाई गुमराहमा राखेर, जनतालाई अन्धकारमा राखेर, जनतालाई केही इस्युहरू दिएर कि हामीले गर्दा यो आएको भनेर एक किसिमको जबरजस्ती उनीहरूले चाहिँ जनतालाई त्यो दबावमा राखेर उनीहरूले के गरे त राजनीतिलाई फोहोरी खेल बनाए। राजनीति फोहोरी होइन, तर त्यहाँभित्रका ती राजनीतिमा लागेका पात्रहरू फोहोरी भयो, जसका कारण आज देशमा जुन वर्तमान अवस्था छ यो अवस्था हुनुमा यो केही सीमित राजनीतिक दलहरूको कारणले पनि भएको, उनीहरूले गरेको फोहोरी खेलले पनि भएको। र यति मात्रै होइन, यिनीहरूको कारणले यिनीहरूले राजनीतिलाई, देशको राजनीतिलाई जसरी फोहोरी पारे त्यसले गर्दाखेरि हाम्रो नेपालको जुन शिर छ, नेपालको जुन एउटा इज्जत छ, त्यो विश्व बजारमा पनि एकदमै खसेको अवस्था छ। अहिले तपाईँ एउटा हेर्नुहोस्, नेपाली पासपोर्ट लिएर, हरियो पासपोर्ट लिएर कुनै पनि देश जानुहोस्, तपाईँलाई एउटा अत्यन्तै नेग्लेक्ट, एउटा चाहिँ इनह्युम्यान तरिकाले त्यहाँ चाहिँ हरेक देशका चाहिँ एयरपोर्टहरूमा, देशभित्र चाहिँ तपाईँहरूलाई त्यो ट्रिटमेन्ट पाउनुहुन्छ। त्यो कसका कारणले भन्दा यिनै केही सीमित राजनीतिक दलहरूले राजनीतिलाई चाहिँ फोहोरी बनाएर हाम्रो जुन मूल्य मान्यता, हाम्रो संस्कार, त्यो हाम्रो चाहिँ पहिचान थियो, त्यसलाई यिनीहरूले भस्म बनाइदिए। त्यस कारण हामीले यो अवस्था भोग्नु पर्यो हो। अब कुरो आयो के भन्दा हेर्नुहोस्, तपाईँहरूले सुन्नुभएको होला, ठुल्ठुला विद्वानहरूले पनि के भन्ने गरेका छ भने यदि तिमी राजनीतिमा पढे लेखेर तिमी राजनीतिमा आउँदैनौ भने तिमीलाई मूर्खले शासन गर्छ भनेर भनेका प्रशस्त उखानहरू तपाईँले पढ्नु पनि भएको होला। त्यसकारण अब किनभने हामी पढे लेखेका एउटा समाजलाई बुझेका, देश विदेश बुझेका व्यक्तिहरूले पनि अब पनि राज्य यति अप्ठ्यारो, राष्ट्र यति अप्ठ्यारो मोडमा पुग्दा पनि हामीले बाहिर निस्किएर देशको सेवा नगर्ने हो भने भोलि हामीले यो देश नै रहँदैन। त्यसकारण न त हाम्रो व्यवसाय रहन्छ, न हाम्रो प्रोफेसन रहन्छ, न हाम्रो जागिर रहन्छ, हाम्रो पहिचान रहँदैन। त्यसकारण समयमै हामीले जसरी हिजो भक्ति थापाहरूले, अमरसिंह बलभद्र कुँवरहरूले आफ्नो छातीमा गोली खाएर चाहिँ अङ्ग्रेजको प्रतिकार नगरेको भए के यो देश रहन्थ्यो? तपाईँ भन्नुहोस्, रहन्थ्यो? रहँदैन थियो नि हो।
रहन्थेन।
किनभने उनीहरूले त्यतिखेर उनीहरू पढे लेखेका थिए, उनीहरू पनि पहिला त चुप लाएर बसे, तर जब अमेरिकन नै चाहिँ अङ्ग्रेजहरू नै एट्याक गर्न आए त आफ्नो देश बचाउन उनीहरू सब चिज छोडेर निस्के हो। त्यसै नै किन देश आज अप्ठ्यारो मोडमा छ। आज देशको वर्तमान अवस्था हेर्नुहोस् त, आज हजारौँ लाखौँ युवाहरू बेरोजगार भएर बाध्य भएर देशमा विदेशमा बेच्न बाध्य छन्। त्यो पनि अत्यन्तै न्यून चाहिँ तलबमा, श्रममा, उनीहरूको श्रम चाहिँ अत्यन्तै न्यून पैसामा उनीहरू आफ्नो चाहिँ रगत पसिना बेचिरहेको अवस्था छ। यति लाजमर्दो, यति घिनमर्दो, यति चाहिँ देशको दुरावस्था हुँदाखेरि अब पढे लेखेको मान्छे हामी पैसै मात्र कमाउने, हामी चाहिँ व्यवसाय गर्ने, हामी मोज मस्ती गर्ने भनेर सुहाउँछ? सुहाउँदैन। अब आउने नै पढे लेखेका व्यक्तिले, किनकि पढे लेखेका व्यक्तिहरू राजनीतिबाट बाहिर हुँदा यो अवस्था आएको। यदि पढे लेखेका व्यक्तिहरूले समयमै राजनीति भनेको हाम्रो व्यवसाय, हाम्रो पेसा, हाम्रो प्रोफेसन, हाम्रो बौद्धिकतालाई पनि राजनीतिले गाइड गरेको हुन्छ, राजनीतिद्वारा निर्देशित हुन्छ भनेर हामीले बुझेर पहिल्यैदेखि नै हामीले यो देशको सेवामा जुटेका थियौँ भने आज देश यो अवस्था आउने थिएन।
तर डाक्टर साहब, अब हाम्रो एकजना नेताले भन्नुभएको छ, अब मैले नाम त नभनौँ, बुझिहाल्नुहुन्छ हाम्रो दर्शक श्रोताले होइन, फर्स्ट बेन्चमा बस्ने खरदार सुब्बा अधिकृत अनि लास्ट बेन्चमा बस्ने चाहिँ नेता अरे नि त, अनि शिक्षित मान्छे राजनीतिमा आउनुपर्छ भन्नुहुन्छ तपाईँ?
हजुर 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 हो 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 यस हो, यही भएर यहाँ सुन्नु, किनभने हामीले के गर्यौँ भने होइन, राजनीति भने यो होइन, म यो भन्दिनँ कि अनपढ व्यक्ति राजनीतिमा आउनै हुँदैन भन्ने होइन, तर हाम्रो जस्तो चाहिँ एउटा अल्पविकसित देशमा, विकास उन्मुख देशमा के भइदियो त भन्दाखेरि केही व्यक्तिहरू जो व्यक्तिगत स्वार्थमा लिप्त भए त्यस्ता व्यक्तिहरूले राजनीतिलाई आफ्नो गरिखाने भाँडो बनाए, आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्ने भाँडो बनाए। त्यसकारण अब तिनीहरूलाई चाहिँ अब साँच्चै भन्नुहुन्छ भने अब ट्याकल कसले गर्ने त तिनीहरूलाई? अब जनता त हेर्नु सधैँ चाहिँ आफ्नो चाहिँ रोजीरोटीमा व्यस्त हुन्छ, उनीहरूलाई त बिहान के खाने बेलुका के खाने अवस्था छ। अब सबै जनताले त राजनीतिमा आउन उसलाई त फुर्सद हुँदैन। अब अलिकति चेतनशील भएका साथीहरू, युवाहरू चाहिँ अनपढै भए पनि चेतनशील भएका चाहिँ नेपालीहरू अब राजनीतिमा आएर त्यो जुन अहिले तपाईँले अघि पनि शब्द प्रयोग गर्नु, राजनीति फोहोरी खेल भन्नुभयो, राजनीतिलाई सफाको खेल बनाउन अब सबैले भूमिका बाँध्नुपर्छ। र यसमा त अझ तपाईँ जस्तो पत्रकार मित्रहरूले त अब जुन प्रयास गर्नुभएको छ यो अत्यन्त सराहनीय पनि छ। र तपाईँहरू जस्तोले पनि अब त म भन्छु अब यी सीमित राजनीति गतिविधि गरेर हालिमुहाली गरेर देश लुट्नेहरूको विरुद्धमा तपाईँहरू पनि खडा भएर यिनीहरूका चाहिँ विरुद्धमा सशक्त भएर प्रतिकार गरेर तपाईँहरू पनि आउनुपर्छ र देशलाई बचाउनुपर्छ। किन आज आवश्यकता के छ भने पहिलो आवश्यकता देश बचाउनु। देशको सार्वभौमता आज अप्ठ्यारोमा छ। हेर्नुहोस् आज देशको ऋण हेर्नुहोस्, पञ्चायतकालको डाटा खोलेर हेर्नुहोस्, बहुदलकालको डाटा खोलेर हेर्नुहोस्, तपाईँको अन्तरिम संविधानको बेलाको डाटा खोलेर हेर्नुहोस् र आजको डाटा खोलेर हेर्नुहोस्, देश प्रति व्यक्ति 86,000, जहाँ कि 10,000को ऋण आज 86,000मा पुग्यो।
आज प्रति व्यक्ति 86,000।
त्यो पैसा कहाँ गयो त? तपाईँले कुनै पनि देशमा गौरवका योजनाहरू देख्नु भएको छ? छैन नि। कुनै पनि ठुल्ठुला योजनाहरू जहाँ चाहिँ हजारौँ 15 2000 2500 चाहिँ नेपालीहरूले रोजगारी गरेका त्यस्ता चाहिँ उद्योग कल कारखाना देख्नु भएको छ? छैन। भएका उद्योग कल कारखाना सब बेची खाए भने देशको आफ्नै देशभित्र पनि एउटा इज्जत पहिचान गुम्ने अवस्था छ र जुन हाम्रो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हाम्रो देशको पहिचान नामेट भइसकेको अवस्था छ, त्यसलाई पुनर्स्थापित गरेर पनि अब पढे लेखेका व्यक्ति आउनै पर्छ। यो रहरले आएको होइन, बाध्यताले आएको, नत्र भए पढे लेखेका व्यक्तिहरू विभिन्न पेसामा संलग्न भएर पनि देशको सेवा गरिरहेका थिए। देशलाई चाहिँ सहयोग गरेर, कसैले इन्जिनियरिङ मार्फत कन्स्ट्रक्सन गरेर, कसैले डाक्टर मार्फत चाहिँ मानिसहरूको उपचार गरेर, कसैले चाहिँ व्यापार मार्फत चाहिँ राज्यलाई ट्याक्स तिरेर हरेक क्षेत्रबाट राज्यलाई सहयोग गरिरहेका थिए। तर के भने जुन पात्रले हालीमुहाली गरेर यो देशलाई अप्ठ्यारो स्थितिमा पुर्याए, अब यसलाई बचाउनको लागि पनि अब पढे लेखेका व्यक्ति, व्यवसाय गरेर चाहिँ सम्पन्न भएका व्यक्ति चुप लाएर बस्नु भनेको मूर्खता हो।
तपाईँले भन्नुभयो राजनीति आफैमा फोहोरी खेल होइन, तर राजनीति गर्ने पात्रहरूको कारणले राजनीतिको बदनाम भयो होइन।
हो,
त्यही भनेर तपाईँ एउटा विकल्पको रूपमा उभिनुपर्छ भनेर 79 सालमा हाम फाल्नुभयो है।
म प्रतिनिधि सभाको उम्मेदवार भोजपुरबाट उठे पनि
शेरधन राई र सुदन किराँती सँगै तपाईँ लड्नुभयो, तर जनताले त तपाईँलाई पत्याएनन् नि।
हो होइन। हेर्नुहोस्, एउटा कुरा म त के भन्छु भने उनीहरूलाई भन्दा बढी जनताले मलाई चाहिँ पत्याएको मैले पाएँ। हो, स्वाभाविक रूपमा अब चुनाव जित्नु हार्नु ठुलो कुरो होइन, चुनाव जितिन्छ पनि हारिन्छ पनि, त्यो एउटा चाहिँ के हुन्छ भने त्यो क्यालकुलेसनको हिसाबले, अङ्कगणितको हिसाबले फरक पर्ला, तर राजनीतिक विचारको हिसाबले मैले जुन स्ट्यान्ड लिएर म गएको चुनावमा 79 साल मङ्सिर 4 गते भएको चुनावमा म प्रतिनिधि सभामा भोजपुरबाट उठेँ।
अङ्कगणित। हो।
त्यहाँ हेर्नुहोस्, जनताले त्यो जुन जमातले चाहिँ भोट गर्नुभयो, जुन जनता भोजपुरवासीहरूले भोट गर्नुभयो, त्यो भनेको परिवर्तनको आवाज हो, त्यो भनेको भोजपुर विकासको समृद्धिको आवाज हो। अब हामीलाई भोजपुरमा गुलामी स्वीकार्य छैन, अब हामीलाई भोजपुरमा विकास समृद्धिका लागि काम गर्ने सेवक चाहिएको छ भन्ने आवाज हो। त्यसकारण मैले भन्नुहुन्छ भने त्यो मैले जितेको युद्ध हो, त्यो हारेको युद्ध होइन। र यसलाई स्वाभाविक, यो हाम्रो के छ भने हामीले अङ्कगणित हेरेर आफ्नो भविष्य नरोजौँ, हामीले मुद्दा हेरौँ, विचार हेरौँ, लक्ष्य हेरौँ, त्यो हेरेर हामीले चाहिँ काम गऱ्यौँ भने राजनीतिमा जित्ने हार्ने भन्ने हुँदैन।
तपाईँ
राजनीति भनेको समाज सुधार्ने काम हो। तपाईँले अङ्कगणितले 5 साल तपाईँले शासन गर्नुहोला, तर जिन्दगीभर जनतालाई गुलाम बनाएर शासन गर्न सक्नु, तर राजनीतिक विचारले तपाईँले जनतालाई समृद्ध बनाउन सक्नुहुन्छ, जनताको सेवक बन्नुहुन्छ, त्यो ठुलो कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो।
अङ्कगणितको ठाउँमा विचार र मुद्दाले मात्रै बिना सङ्गठन जित्न सकिँदो रहेछ त।
होइन, प्रशस्त उदाहरण छ। हेर्नुहोस्, म तपाईँलाई धेरै विश्वका उदाहरणहरू त अब धेरै छन्, जस्तो म तपाईँलाई भनिदिन्छु, अब अमेरिकाकै गत भर्खरै निर्वाचन सम्पन्न भयो होइन, डोनाल्ड ट्रम्पले जसको चाहिँ त्यत्रो भने नि आफ्नै सङ्गठनका व्यक्तिहरू पनि अर्को अपोजिट पार्टीमा खुलस्त रूपमा हजारौँको सङ्ख्यामा जाँदा पनि उहाँले चुनाव जित्नुभयो। किन जित्नुभयो त भन्दा मुद्दा र विचारले। किन, के मुद्दामा? किनकि अमेरिकामा अहिलेको मुद्दा के हो भन्दा आप्रवासीको, किन आप्रवासीले जुन हिसाबले अमेरिका ध्वस्त बनाए त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्छ भनेर उहाँले चुनाव जित्नुभयो। अब हाम्रै देशमा हेर्नुहोस्, म अब जोड्न चाहन्न थिएँ, तपाईँलाई जोडेँ। अब हाम्रै देशमा हेर्नुहोस्, बालेन शाह, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह हेर्नुहोस्, हर्क साङपाङ हेर्नुहोस्, धरानका उपमहानगरपालिका मेयर हाम्रो चाहिँ धनगढी गोपी हमाल हेर्नुहोस्, उहाँहरूसँग के सङ्गठन थियो?
गोपी हमाल।
सङ्गठनले जित्नु भएको उहाँहरूले मुद्दाको हिसाबले जित्नुभयो। उहाँले आजको आवश्यकता र आजको भोइस के हो, युवाहरू के चाहन्छन्, त्यसलाई सम्बोधन गर्ने हिसाबले उहाँहरू अगाडि बढ्नुभयो र उहाँहरूले चुनाव जित्नुभयो। त्यसकारण सङ्गठन प्रायोरिटी होइन, तपाईँको मुद्दा र विचारमा तपाईँ लडिरहने एउटा चाहिँ तपाईँ हेर्नु सिम्पल, माओवादीले कसरी चाहिँ एक किसिमले साँच्चै हुनुहुन्छ भने त्यो हिजोको क्रान्तिलाई कसरी चाहिँ सत्तामा परिणत गर्यो त भन्दाखेरि उनीहरूले विचार लिए, हो, अहिले उनीहरूले त्यो विचारलाई चाहिँ पैसामा साटे, स्वार्थमा साटे, उनीहरू धनपति भए, उनीहरू एक किसिमले साँच्चै भ्रष्टाचारमा लिप्त भए, त्यो फरक पाटो हो। तर जे भने के हुन्छ भने सङ्गठनभन्दा नि प्रमुख विचार हुन्छ, मुद्दा हुन्छ। र हाम्रो हेर्नुहोस्, अब भोजपुरमा हेर्नुहोस्, नेताको के कमी छ? डाक्टर सुरेश बस्नेतको जरुरी छ? डाक्टर सुरेशभन्दा 3 गुणा हेभी पावरफुल नेताहरू छैन भोजपुरमा?
छैन,
छ नि। तर राष्ट्रपतिसम्म भोजपुरले दियो, भोजपुरले के पायो त?
पटक पटक सांसद भइसकेका व्यक्तिहरू हुनुहुन्छ।
ल मलाई बताइदिनुहोस् त। भोजपुरले एउटा गौरव गर्न लायक योजना, भोजपुरले तपाईँको भोजपुरका चाहिँ 50 देखि 60% जनताले उपभोग गर्ने हिसाबले के योजना पाए त? केही पाए? केही पाएका छैनन्। न सडक छ, न अस्पताल छ, न तपाईँको चाहिँ बिजुली छ। अहिले पनि कति भोजपुरका गाउँहरूमा बिजुली विहीन छ। अहिले पनि मट्टीतेलले चाहिँ त्यो बत्ती सल्काएर टुपी कुपी सल्काएर बस्नुपर्ने, केटाकेटीले पढ्नुपर्ने बाध्यता छ तपाईँको।
कुपी।
त्यति मात्र अहिले हेर्नुहोस् त, कोही बिरामी भयो भने तपाईँले यहाँ चाहिँ 5,000मा चाहिँ उसको स्वास्थ्य चाहिँ ट्रिटमेन्ट हुन्थ्यो भने अहिले 5 लाख खर्च गरेर काठमाडौँ धरान लानुपर्ने अवस्था छ। केही पायो त जनताले? त्यसकारण हामीले के बुझ्नुपर्छ भने सङ्गठन होइन, जनताको एउटा चाहिँ के भने जागरुकता चाहियो, जनता सचेत हुनु पर्यो। त्यसको लागि हामी निरन्तर काम गरिरहेको छौँ र तपाईँहरूले पनि त्यसमा काम गरिरहेको देख्दा मलाई खुसी लागेको छ। किनकि हजुर
भोजपुरमा तपाईँले भन्नुभयो नि, जस्तै उल्लेख गर्न लायक त्यस्तो विकास केही पनि भएन भनिरहँदा नि केन्द्रसम्म पहुँच भएका,
हो, एकदम सही भन्नुभयो तपाईँ। ल मलाई भनिदिनुहोस् न, मलाई भनिदिनुहोस्, एउटा चाहिँ योजना मलाई बताइदिनुहोस्, एउटा चाहिँ उद्योग कल कारखानाको नाम बताइदिनुहोस्, एउटा चाहिँ सरकारी चाहिँ तपाईँको निकाय बताइदिनुहोस् जहाँ ठुलो जनताले सेवा उपभोग गर्न पाएका छन्, बताइदिनुहोस्। छ केही? केही छैन।
त्यही त।
जानुहोस् भोजपुरको जिल्ला अस्पतालको हालत हेर्नुहोस्, सिटामोल पाउँदैन त्यहाँ बिरामीले, बाहिर मेडिकल पसलमा किन्नुपर्छ। त्यही हो तपाईँ भोजपुरको विकास भनेको त्यही हो। अहिले तपाईँ हेर्नुहोस् त, अब दिङ्ला भोजपुरको सडकको अवस्था हेर्नुहोस्। अब हेर्नुहोस् त्यही सतीघाटमा जानुहोस्, सतीघाटमा एउटा फेरी लाग्यो, त्यो फेरीमा नि मैले त्यतिखेरका चाहिँ यहाँ सदानन्द नगरपालिकाका प्रशासकीय अधिकृतलाई दबाब दिएर समिति बनाएर चाहिँ फेरी बनाएर पैसा लुट्ने योजनामा लागेका साथीहरूलाई खारेज गर्न लाएर टेन्डरमा गरेर त्यसमा पनि मेरो चाहिँ सहकार्य छ। त्यो फेरी भयो। आज हेर्नुहोस् त, फेरीबाट दैनिक लाखौँ रुपियाँ उठ्छ, 6 महिना फेरि चल्दाखेरि करोडौँ 5-6 करोड रुपियाँ उठ्छ। त्यो पैसा खोइ त? त्यो फेरीको पैसाले साँच्चै भने अरुणमा 3वटा पुल बन्छ, तुर्केमा पुल बन्छ, सतीघाटमा पुल बन्छ, कातिया घाटमा पुल बन्छ, त्यो पनि नगरपालिकाले आफैले बनाउँछ। त्यति पैसा उठिसकेको अवस्था छ। त्यो पैसाको हिसाब किताब दिएको छ त? त्यसकारण तपाईँको मेन कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेता हुँदैमा, नेता दियो भन्दैमा, फलानु नेता ठुलो भयो भन्दैमा त्यो महत्त्वपूर्ण कुरा होइन। हामीले कति विकास पायौँ, हामीले कति सेवा सुविधा पायौँ, हामीले सेवाग्राहीले कति लाभ त्यो चाहिँ राज्यबाट लाभान्वित भयो, त्यो महत्त्वपूर्ण कुरा हो।
तल स्थानीय तहदेखि केन्द्रसम्म पहुँच भएका नेताहरूले त केही गर्न नसक्ने रहेछ भने डाक्टर सुरेश बस्नेत हिजो आएको मान्छेले के गर्न सक्ला त भनेर पनि जनताले नपत्याएको होला नि त।
हजुर हजुर हो, हजुर होइन, हजुर हो, हजुर यहीँनिर चाहिँ गलत हुनुहुन्छ, हजुर यहीँनिर गलत हुनुहुन्छ। हामीले अहिलेसम्म के बुझेनौँ भने विगत 30 वर्षदेखि जसरी ठुला राजनीतिक दलहरूले सङ्गठनको नाममा निजामती कर्मचारी र सङ्गठनको नाममा एक किसिमको सिन्डिकेट खडा गरे। सिन्डिकेट खडा गरेर उनीहरूले के भने लामो समयसम्म यो देशमा राज गर्ने योजना ग्रान्ड डिजाइन अन्तर्गत यिनीहरू चलेको हुनाले यिनीहरूसँग क्षमता नभएको होइन, यिनीहरूसँग त्यो स्रोत साधन पनि नभएको होइन, यिनीहरूसँग त्यो पहुँच पनि नभएको होइन, तपाईँले भने जस्तो थियो। तर उनीहरूले चाहँदा चाहँदै पनि मैले भोलि भोजपुरको विकास गरेँ भने म भोजपुरबाट राजनीति जित्दिनँ, चुनाव जित्दिनँ भने उनीहरूलाई ग्यारेन्टी थाहा छ। त्यो भएकाले उनीहरूले बारम्बार ती अधकल्ची योजनाहरू राखेर त्यही देखाएर जनताहरूलाई गुमराहमा राखेर ती योजनामा पटक पटक राज्यको चाहिँ राजस्व दुरुपयोग गरेर त्यो पैसाले जनताहरूलाई किनेर उनीहरूले एक किसिमको के भने सिन्डिकेट व्यवस्था खडा गर्नलाई उनीहरूले विकास नगरेका हुन्। र हामीमा किन उनीहरूमा फरक के छ भने हामी त्यो सिन्डिकेट तोड्न हिँडेका हौँ। किनकि जबसम्म त्यो राजनीतिक दल र 30 वर्ष 32 वर्षको राजनीतिक दल र कर्मचारीको सिन्डिकेट तोडिँदैन तबसम्म विकास हुँदैन। त्यो तोडिएको भोलिपल्ट विकास हुन्छ। हेर्नुहोस्, आज बालेनले काठमाडौँ महानगरपालिकामा जित्दाखेरि निजामती त्यहाँका कर्मचारीहरू र जुन राजनीतिक दलहरूको जुन सिन्डिकेट त्यो तोड्यो। आज त्यहाँ भ्रष्टाचार हुँदैन, कसैले भ्रष्टाचार गर्ने आँट गर्दैन। चाहे तपाईँ वडामा जानुहोस्, भ्रष्टाचार गर्ने आँट गर्दैन कुनै कर्मचारीले। तर हाम्रा वडाहरूमा हेर्नुहोस्, मैले भन्नै पर्दैन, खुलम खुल्ला चाहिँ अन्डर टेबल मनीहरू चाहिँ प्रयोग गरेको प्रशस्त उदाहरण तपाईँहरूले देखिरहनु भएको छ है।
त्यही त यो विकृति खुलाम खुलाम भइरहँदा नि,
अनि हो, यही विकृति रोक्न यो क्षमता अब आउने स्वतन्त्र नागरिक नेतृत्वमा छ र उसले गर्न सक्छ।
यो विकृति यति धेरै देखिरहनु भएको छ नि।
किनकि यसो हेर्नुहोस्, अब स्वतन्त्र नागरिकहरूले कसैको आदेश मान्नु पर्दैन, कुनै चाहिँ सङ्गठनलाई चाहिँ चलाउनु पर्दैन, पैसा खर्च गर्नु पर्दैन। उसले जनताको लागि काम गर्छ, जनताको समस्या तुरुन्त सम्बोधन गर्न सक्छ। र तपाईँ अर्को कुरा के हुन्छ भने त्यहाँ चाहिँ जनता र राज्यको मात्र सहभागिता हुन्छ, त्यहाँ दलालीको सहभागिता हुँदैन। ठुला पार्टीहरूमा के भयो त दलालीहरू हाबी भए, ब्रोकरहरू हाबी। तपाईँलाई थाहा छैन, दलाली भन्दा त फेरि रिसाउन साथीहरू, तर दलाली अब सबभन्दा बढी यी राजनीतिक दलमा जुन दलाली छ त्यो दलालीले गर्दाखेरि यिनीहरू विकास गर्न नसकेका हुन् भोजपुरमा। र त्यो दलालीलाई खारेज गरेर हामी भोजपुरलाई विकास समृद्धि गर्न सक्षम छौँ। म उदाहरण दिन्छु तपाईँलाई है, हामीले प्रशस्त काम पनि गरेका छौँ। अब तपाईँले निजी रूपमा हेर्नुहोस्, हामीले दिङ्ला जस्तो सानो ठाउँमा करोडौँ रुपियाँको लगानी गरेर पनि हामीले चाहिँ यहाँका सोसाइटीलाई परिवर्तन गर्न हामीले केही कामहरू पनि गरेका छौँ, केही काम चलिरहेका पनि। अब राज्य स्तरमा हामीले राज्य केन्द्रीय मन्त्रालय मार्फत चाहिँ हामीले विभिन्न समयमा यहाँ चाहिँ विभिन्न कामहरू पनि गरेका प्रशस्त उदाहरण छ। हो, हामीले हिजोका दिनमा त्यसलाई चाहिँ भिडियो बनाएर अडियो बनाएर हामीले जनताका सामु प्रस्तुत गरेनौँ। तपाईँलाई उदाहरण दिन्छु, यही नापी र मालपोत कार्यालय ल्याउनमा डाक्टर सुरेश बस्नेतले हिजो ठुलो काम गरेको छ। सतीघाटको बाटो अहिले जुन स्तरमा बढ्दै गरेको छ त्यो केन्द्रीय सडक विभागको योजनामा जुन बनेको योजनामा बनेको सडक हो, त्यसमा चाहिँ डाक्टर सुरेश बस्नेतले सुरुवात त्यो लगानी त्यहाँ गर्न बाध्य गरेर राज्यलाई बाध्य गरेर त्यो अवस्था आएको छ। त्यसकारण हामीसँग क्षमता छ। हो, फरक यति हो, जनताले यसलाई समर्थन गर्नु पर्यो र एकचोटि परीक्षण गर्नु पर्यो। किनकि जनता भनेको वैज्ञानिक हो, वैज्ञानिकको काम परीक्षण गर्ने हो। परीक्षण गर्दा कहिले असफल हुनसक्छ, कहिले सफल हुन्छ, तर परीक्षण गरिरह्यो भने एक दिन एक दिन सफल हुन्छ।
तपाईँले अघि उदाहरण जोड्नुभयो हर्क साम्पाङ एउटा विकल्पको रूपमा उदाएको मान्छे होइन।
हजुर, हो हो
मलाई यदि म गलत छुइनँ र यो डाटा अलिकति म कन्फ्युजनमा छु होइन, गलत छुइनँ भने समथिङ पहिलो चुनावमा उसले 600 मत लिएको हो क्यारे, 600 समथिङ त्यस्तै लाग्छ है।
हजुर, हो हो, सही, फर्स्ट चुनावमा
र दोस्रो चुनावमा उसले चाहिँ राम्रै मतान्तरले जित्न सफल भयो है।
हो। अब हेर्नुहोस् त, सक्नु किन भन्नु त उहाँले झन् हजुर
तर हर्क साम्पाङले नि, हर्क साम्पाङको त्यो जुन सुरुदेखिको अभियान थियो नि, त्यो खालको अभियान खास जनताको निम्ति तपाईँले के चाहिँ चलाउनु भयो त?
होइन, हामीले भन्दैछु, हामीले सर्वप्रथम के भने भोजपुरको एक किसिमले हामीले नयाँ मोडल प्रस्तुत गरेका छौँ। भोजपुरमा राजनीतिक रूपमा नेता उत्पादन गर्ने कारखानाको फ्याक्ट्री होइन। भोजपुरका जनताहरूलाई विकास चाहियो, नेता चाहिएको होइन। त्यो एउटा मूल नारा हामीले प्रस्तुत गरेका छौँ। किनकि सबभन्दा पहिला के हुन्छ भने तपाईँ पीडित हुनुहुन्छ भने तपाईँले बोल्छ, आवाज निस्किन्छ। अब ती आवाज कहिले ठुलो मासले सुन्छ, कहिले सानोले सुन्छ, त्यो समय आउँछ, बुझ्नु भएन। अब हामीले गरेका अब प्रशस्त छन्, हामीले गरेका अब त्यस चिजहरूलाई हामीले अब तपाईँको अब भन्नु नै हुन्छ भने हामीले लम्सा घाटमा आफ्नै बलबुतामा निजी उसमा हामीले मन्दिरहरू पनि निर्माण गरेका छौँ होइन। हामीले हिजोका दिनमा चाहिँ राजनीति गर्दा विभिन्न साना ठुला चाहिँ योजनामा चाहिँ हामीले सरकार मार्फत चाहिँ काम गर्न लगाएका पनि छौँ। अहिले हामीले विभिन्न चाहिँ दुई चारवटा अब जस्तो यही महात्मा गान्धी अस्पतालको लागि हामीले स्वास्थ्य मन्त्रालयमा ताकेता गरिरहेका छौँ कि त्यहाँ छिटो चाहिँ दरबन्दी क्रिएट गराइयोस् र त्यहाँ चाहिँ सुविधा सम्पन्न सामानहरू स्रोत साधनले सम्पन्न बनाएर त्यो सञ्चालन गरियोस् भनेर। अब यो कस्तो हुन्छ भने एउटा फर्स्ट तपाईँले आवाज निकाल्नु पर्यो। पीडा भएपछि मान्छेले आवाज निकाल्छ। अहिले भोजपुरको जनतामा के छ भने पीडा छ, पीडामा पहिला त आवाज निकाल्यो। हामी आवाज निकालिरहेका छौँ र स्वाभाविक रूपमा यो आवाज भोलि तपाईँको चाहिँ विभिन्न क्षेत्रमा यसले चाहिँ ती विभिन्न जनताका समस्याहरू उजागर गर्छ, काम गर्छ र तपाईँहरूले देखि नै हाल्नुहुन्छ। त्यसमा छुपाउनु कुरा हुँदैन।
तपाईँ अहिले स्वतन्त्र स्वतन्त्र भनेर लागिराख्नु भएको छ।
हजुर हजुर
म अलिकति ब्याकग्राउन्डमा जान चाहेँ। जब तपाईँ आफ्नो पेसा व्यवसाय थिँदै थियो, त्यस पश्चात तपाईँ सायद पहिलो राजनीति तपाईँ राप्रपामा प्रवेश गर्नुभयो है।
हजुर, हो हो, सही कुरा हो, सही
त्यसपछि राप्रपाबाट तपाईँ काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसबाट यता नेपालका लागि नेपाली पार्टी समथिङ के थियो होइन।
हो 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 हो
यो हुँदै तपाईँ चाहिँ एउटा पार्टीमा एक वर्ष पनि नटिक्ने भनेपछि तपाईँको स्वार्थ के थियो भन्नुहोस् न।
हो हो। अब यसमा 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 यहाँ सुन्नु, यसमा म के भन्छु भने मैले सबैभन्दा पहिला म राजनीतिमा हिँड्दाखेरि मैले के सोचेँ भने सङ्गठन प्रमुख भूमिका हो, राजनीति गर्नलाई सङ्गठनको जरुरत पर्छ भन्ने हिसाबले मैले राप्रपामा म गएँ। राप्रपामा गएँ, त्यहाँ मैले देखेँ त्यहाँको जुन खालको चाहिँ अन्तर राजनीति हुन्छ, पार्टीभित्रको राजनीति छ त्यो अत्यन्त फोहोरी देखेपछि मैले के गरेँ भने यहाँ बस्नु मलाई चाहिँ उपयुक्त हुँदैन, किनकि म एक किसिमले इमान्दार पृष्ठभूमिको मान्छे, म एकदम निष्ठाको चाहिँ आचरणमा व्यवहारमा चल्ने मान्छे, मलाई त्यहाँ यो किसिमको फोहोरी राजनीति यहाँ चल्दैन, मलाई म यहाँ चाहिँ टिक्दिनँ, यो जायज हुँदैन मेरो लागि, मैले देखि देखि त्यस्ता गल्ती कमजोरीलाई स्वीकार्न म सक्दिनँ भनेर म त्यहाँबाट निस्केँ। त्यस पछाडि मैले स्वाभाविक होला अब नेपाली काङ्ग्रेस सबै जताततै काङ्ग्रेस ठुलो पार्टी राम्रो छ भन्थे होला भनेर म पनि त्यहाँ गएँ। त्यहाँ जाँदा मैले त्यो राप्रपाभन्दा 3 गुणा त्यो फोहोरी राजनीति त्यहाँ हुँदो रहेछ त्यो देखेँ। हेर्नुहोस्, मैले त्यहाँ चाहिँ केन्द्रीय नेताहरूसँग चाहिँ साँठगाँठ हेर्ने मौका पाएँ, उनीहरूको भूमिका हेर्ने मौका पाएँ। अब हेर्नुहोस्, यतिसम्म मैले त्यहाँ काङ्ग्रेसमा हुँदाखेरि मैले के देखेँ भने कुनै पश्चिममा एक दुईवटा मैले ती काङ्ग्रेसका ठुला नेताहरूसँग बस्दै गर्दाखेरि कसैले गल्ती अपराध गरेको छ भने पनि ती काङ्ग्रेसका नेताहरूले प्रहरीलाई फोन गरेर त्यो अपराधीहरूलाई छुटाउने मैले त्यहाँ देखेँ। हेर्नुहोस्, त्यहाँबाट मैले के सोचेँ भने यो गलतमा मेरो सहयोग हुँदैन, किनकि यो गलत व्यवहार गलत त्यो तरिकामा म कदापि संलग्न हुन भने मैले काङ्ग्रेस छोडिदिएँ। त्यसमा अब स्वाभाविक रूपमा नेपालका लागि नेपाली पार्टीमा म आएको थिएँ, तर त्यो राम्रो पार्टी पनि थियो। राम्रो हुँदाहुँदै पनि त्यहाँ चाहिँ हामी जुन जुन त्यो पार्टीलाई हुर्काउन अगाडि बढाएका थियौँ ती पार्टीहरू सबैले अब राजनीति भनेको पार्टीगत भन्दा पनि हामीले पार्टीले चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू विभिन्न चाहिँ गलत क्रिया गर्नुपर्ने अवस्था आउने रहेछ भन्ने एक किसिमको हामी सबै साथीहरूलाई अनुभव र अहिले सबै साथीहरू हामी स्वतन्त्र पृष्ठभूमिमा राजनीति गरिरहेका छौँ। हिजो नेपालका लागि नेपालीमा लाग्ने सबै साथीहरूले राजनीति अब एउटा चाहिँ के कसम खाएको अवस्था छ भने राजनीति पार्टीको झन्डा जीवनमा नबोक्ने, अब एउटा स्वतन्त्र नागरिक भएर देशको र जनताको सेवा गर्ने, आफ्नो भूगोल राजनीतिक कार्यक्षेत्रको सेवा गर्ने भन्ने हामीले एउटा शपथ पनि ल्याएका छौँ। त्यही भएर हामी अब जीवनभर तपाईँको जीवनभर ढुक्क हुनुहोस्, जीवनभर हामी स्वतन्त्र नागरिक भएर देश र समाजको सेवा गर्छौँ। हामीलाई चुनाव जितेर अङ्कगणितमा हामीलाई चाहिँ आउनु नआउनुसँग हामीलाई सरोकार छैन। हाम्रो मिसन भोजपुरको विकास हुनु पऱ्यो, समृद्धि हुनु पऱ्यो। त्यो अरूले गरिदिन्छ भने पनि हामीलाई आपत्ति छैन, तर विकास हुनु पऱ्यो, समृद्धि हुनु पऱ्यो। भोजपुरको विकास र समृद्धि हुनु पऱ्यो, षडानन्दको विकास र समृद्धि हुनु पऱ्यो। षडानन्दमा जुन किसिमको भ्रष्टाचार बढेको त्यो भ्रष्टाचारीहरूलाई कारवाही हुनु पऱ्यो। तपाईँको भोजपुरमा जे जसरी चाहिँ भ्रष्टाचारका जुन ठुल्ठुला काण्डहरू चलेका छन् ती काण्डहरूका ती भ्रष्टाचार गराउने जुन व्यक्तिहरू छन् तिनीहरूलाई सजाय हुनु पऱ्यो। त्यो गर्छ भने हामी आफ्नै पेसामा नै फर्क्यौँला, हामीलाई आपत्ति छैन।
ठिक छ। भोजपुर र षडानन्दमा म केही बेर पछाडि आउँला, त्योभन्दा अगाडि तपाईँ राप्रपामा हुँदा अथवा काङ्ग्रेसमा हुँदा त्यहीँ भित्रबाट पनि एउटा लाभको पद पाएको भए अथवा टिकट पाएको भए जान्थिनँ भन्ने पनि होला होइन?
हजुर हजुर हजुर। होइन होइन होइन, मैले लाभको पद मलाई अफर गरेका पनि हुन्, मलाई दिएका पनि हुन्, मैले आफैले क्रिएट पनि गरेका हो, बुझ्नु भएन?
नपाएको चाहिँ होला।
होइन, मैले पाएको, प्रशस्तै पाएको। म केन्द्रीय सदस्य थिएँ राप्रपाको। तपाईँको काङ्ग्रेसमा जाँदै गर्दा मलाई चाहिँ चिठी दिएको थियो, तपाईँको चाहिँ आमन्त्रित केन्द्रीय सदस्यको चिठी दिएको थियो। तर मैले किनभने म एउटा इमान्दारी पृष्ठभूमिबाट आएको व्यक्ति, म एउटा निष्ठापूर्वक चाहिँ एउटा धर्म संस्कार संस्कृति चाहिँ प्रमुख चिज हो है लाइफको भनेर आएको मान्छे। त्यस कारण मलाई ती फोहोरी खेलमा म गएँ भने एउटा तपाईँले के बुझ्नुपर्छ भने तपाईँले काहीँ चाहिँ फोहोरको नाली छ भने तपाईँ त्यहाँ चाहिँ हाम फाल्नुभयो भने त्यो फोहोरको नाली तपाईँले सफा गर्न सक्नुहुन्न, तपाईँ आफै फोहोरी हुनुहुन्छ। त्यसकारण बरु त्यो फोहोरको नालीलाई सफा गर्नलाई अब बरु तपाईँले बाहिर बसेर कुटो कोदालो अथवा चाहिँ बेल्चा अथवा डोजर चलाउनु भयो भने त्यसले काम गर्छ, त्यो सब नाली सफा हुन्छ। तपाईँले त्यहीभित्र त्यो नालीभित्र गाडिएर म यो नाली सफा गर्छु फोहोरको भन्नुभयो भने तपाईँ पनि फोहोरी हुन्छ, तपाईँले त्यो नाली पनि सफा गर्दैन। त्यसकारण मेरो चाहिँ लक्ष्य के भने यो फोहोरी राजनीति, देशमा जुन फोहोरी राजनीति छ यसलाई हटाउनको लागि र राजनीति भनेको सफा खेल रहेछ, राजनीति भनेको सफा चिज रहेछ, हामीले नबुझेका रहेछौँ, हामीले प्रयोग नगरेका रहेछौँ भन्ने मान्यता स्थापित गर्न म हिँडेको छु।
डाक्टर सुरेश बस्नेत अब कुनै दिन काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपामा फर्किने त्यो हामीले त्यो खबर सुन्न पर्दैन।
हजुर, जाँदैन कदापि त्यो तपाईँ यहाँ जिन्दगीमा बरु यो धरतीमा चाहिँ 10 रेक्टरको भूकम्प आउला, तपाईँहरूले त्यो थाहा पाउनु होला, तर डाक्टर सुरेश बस्नेत पार्टीको कुनै पनि पार्टीको सदस्य जीवनभर बन्दैन। यो कुरा लेखेर राख्नुहोस्। मैले किनभने मैले तपाईँहरूभन्दा नजिकबाट पार्टीलाई हेरेँ, त्यहाँभित्रका सब गतिविधि, केन्द्रीय लेभलका राजनीति, तपाईँको चाहिँ जिल्ला स्तरका राजनीति, तपाईँको वडा स्तरका चाहिँ राजनीतिक दलका सबै राजनीतिक गतिविधि बुझेर यो नेपालीलाई यी राजनीतिक दलहरूले यी तरिकाले नेपालको समुन्नति हुँदैन, नेपालको परिवर्तन हुँदैन, नेपालले विश्वमा एउटा आफ्नो छुट्टै पहिचान राख्न सफल हुँदैन भनेरै मैले त्यागेको। र कदापि तपाईँहरूले कुनै पनि नेपालभरि जति उम्रेका पार्टी हुन्, कुनै पनि पार्टीको सदस्य डाक्टर सुरेश बस्नेत हुँदैन। स्वतन्त्र नागरिक भएर लड्छ, बिना सङ्गठन लडेर भोजपुरमा तपाईँहरूलाई अब तपाईँहरू स्वाभाविक अपेक्षा होला यसले कसरी जित्छ, यो समयले बताउने चिज हो। मैले अहिले भन्दा तपाईँहरूलाई अविश्वास लाग्ला, यो डाक्टर सुरेश बस्नेतले भोजपुरबाट राजनीति जित्छ र भोजपुरको विकास समृद्धि गरेरै छाड्छ। यति कुरा तपाईँहरूलाई म ढुक्क साथ म लेखेर दिइदिन्छु। तपाईँ
डाक्टर साहब, अब तिनटै पार्टी पनि चाख्नुभयो, तिनटै पार्टीबाट एउटाबाट त प्रतिनिधित्व गरेर चुनाव पनि उठ्नुभयो होइन?
हजुर हजुर हो, त्यही होइन, त्यही चाख्न पाइयो र त त्यो देखियो, त्यहाँको गतिविधि देखियो र तीबाट काम नलाग्ने रहेछ। ए बाबा, तपाईँले चाख्दै नचाखे, तपाईँ कसै घरमा गएर चाहिँ खाना चाहिँ कसैले तपाईँलाई पाउन भनेर चाहिँ बोलायो, तपाईँले खाना खानु भएन, त्यो घरमा कस्तो पाक्छ भन्ने थाहा पाउनुहुन्छ। नत्र भए त तपाईँले बाहिरबाट हेरेर त्यो घरमा कस्तो पाक्छ के पाक्छ, अब त्यो बाद चाहिँ तपाईँले खाँदाखेरि चाहिँ राम्रो भने नि त्यो घरका मान्छे स्वस्थ हुन्छन् हुँदैन, त्यो कुरा त त्यहाँ गएर हेरेपछि नै थाहा हुन्छ। अनि मैले के देखेँ भने मैले चाखेँ नि त, मलाई लाज छैन, म राजनीति पार्टीमा गएँ, सदस्य बनेँ, मैले राजनीति सिकेकै मैले हो। स्वाभाविक रूपमा मेरा राजनीतिक गुरुहरू विभिन्न नेपालका राजनीतिक दल हुन्, मैले सिक्ने अवसर पाएँ, त्यस कारण ती राजनीतिक दललाई म धन्यवादै दिन्छु। तर ती राजनीतिक दलले देशको जनताको सेवा गर्दैन, यो कुरा प्रष्ट हुनुहोस्। र यसले उदाहरणले पनि देखाएका छन्। आज 32 वर्ष भयो हेर्नुहोस् यी राजनीतिक दलहरूले देशमा शासन गरेको। आज युवाहरू हेर्नुहोस् गाउँमा मलामी चाहिँ तपाईँको पाउनुहुन्न, युवाहरू छन् गाउँमा, देखाउनुहोस् मलाई। अहिले तपाईँले चाहिँ कोही तपाईँको चाहिँ यसो ओल्लो घर पल्लो घरमा कोही तलमाथि बिरामी पऱ्यो भने त्यसलाई चाहिँ यसो अस्पतालसम्म लाने चाहिँ त्यो बोकेर जाने युवाहरू छन्, छैन नि। त्यस्तै तपाईँ कोही चाहिँ बितोस् त त्यसलाई बोकेर चाहिँ जाने मलामी छैन। त्यो अवस्था सिर्जना कसले गर्दा भयो त? यिनै राजनीतिक दलले होइन, अरू को सत्तामा छ? के राजा सत्तामा छ? तपाईँ आर्मीले सत्ता चाहिँ शासन गरेको छ, अमेरिकाले यो देशमा शासन गरेको छ, बेलायतले शासन गरेको छ, इन्डियाले कसैले गर्ने यिनै काङ्ग्रेस एमाले माओवादी राप्रपा हुन्, हो कि होइन? यही राष्ट्रपा तपाईँले देखिहाल्नुभयो। अब राष्ट्रपाको गतिविधि तपाईँलाई मैले बताइरहनु पर्छ जस्तो लाग्दैन। हेर्नु
अब तपाईँले चाख्नु पनि भयो, हेर्नु पनि भयो, यो सबैबाट वाक्कादिक्क जनता पनि एक खालको फ्रस्ट्रेसनमै अवस्थामा छ होइन?
हो हो
अब तपाईँले भन्नुभयो अहिले मलामी जाने मान्छे छैन, बिरामी बोक्ने मान्छे छैन नि, खास तपाईँहरूबाट चाहिँ अब यो समस्याको समाधानको निम्ति तपाईँहरूले दिने विकल्प चाहिँ के हो त?
हो हो हो
त्यसो भए
हो हामीले भनेको किन हामीलाई अहिले प्राथमिकता भोजपुरको अब जस्तो अहिले मैले सडानन्दकै कुरा गरौँ, म धेरै टाढा जान्न, सडानन्दलाई चाहियो के त भन्दा पहिलो प्राथमिकता हामीलाई यातायात। यातायातमा कहाँ हामीलाई सबैभन्दा हामीलाई लम्सुवाको पुल अथवा कार्तिके घाटको पुल अथवा तुर्केको पुल अथवा सतीघाटको पुल, एउटा पुल सम्पन्न हुनु पर्यो ताकि गाडीहरूको ओहोरदोहर होस्, हामीले हाम्रा बिरामीहरूलाई सहजता साथ ठाउँमा पुर्याउन सकियोस् र उपचार गरेर उसको ज्यान जोगाउन सकियोस्। त्यसका लागि हामी काम गर्छौँ। दोस्रो हेर्नुहोस्, हरेक भोजपुरका स्थानीय निकायमा हेर्नुहोस्, सरकारले प्रष्ट साथ संविधानमा के लेखेको छ, संविधानमा मौलिक हकमै लेखेको छ कि हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउँछ। यत्रो तपाईँको भोजपुरका चाहिँ 9वटा पालिकामा कुनै आधारभूत तपाईँको जनताले आधारभूत स्वास्थ्य सेवा पाएका छन्? छैनन् नि। हो, त्यो हामी पुरा गराउँछौँ, त्यो हामी चाहिँ अनिवार्य त्यो लागू गराउँछौँ ताकि
तपाईँहरू त्यो ठाउँमा पुगेर त्यो लागू मात्रै गर्ने कि आज देखिएको यति धेरै व्यथिति, विकृति, विसङ्गति छ नि, यो विसङ्गतिको विषयमा चाहिँ किन बोल्नुहुन्न त?
हजुर हो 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 त्यस हामी बोलिरहेको छौँ त। मेरो हेर्नुहोस्, मैले मेरो सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस्, मेरो र्यापद्वारा होस्, मेरो तपाईँले चाहिँ विभिन्न अभिनयद्वारा होस्, विभिन्न कमेडियन अभिनयद्वारा होस्, हामीले सरकारको गलत प्रवृत्तिको, सरकारको जुन रवैयाको, सरकारले जुन विकृति विसङ्गति र भ्रष्टाचार बढाएको छ त्यसको विरुद्धमा र जनताले पाएको दुःखका विरुद्धमा हामीले खबरदारी गरेका छौँ। हामीले अहिले त हामी सबै एउटा जनता हौँ, हामीले गर्ने भनेको खबरदारी गर्ने हो। हामी सरकारले राम्रो काम गर्छ, हामी त्यसको स्वागत गरेर तारिफ पनि गर्छौँ। यो होइन हामी सरकारको र यी राजनीतिक दलको चाहिँ विरोध मात्र गर्ने होइन, उनीहरूले राम्रो काम गर्छ भने हामी चाहिँ तारिफ पनि गर्छौँ। तर अहिलेसम्म हामीले एउटा राम्रो काम देख्न पाएका छैनौँ। है अब जस्तो हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ अब यो तपाईँ भन्नुहुन्छ सतीघाटमा अस्ति भर्खर मैले एउटा चाहिँ मौन प्रोटेस्ट गरेँ तपाईँको, मैले त्यहाँ चाहिँ त्यो आवश्यकता, किनभने जनतालाई पहिला त हेर्नुहोस्, कुनै पनि अभियानलाई पहिला सुरुवात गर्दा एउटैले सुरुवात गर्छ, किनकि सुरुवात गर्ने बेलामा एउटा एक्लो हुन्छ, तर जब उसको आन्दोलन अगाडि बढ्दै जान्छ हजारौँ मान्छे जुट्दै जान्छन् र अन्तमा लाखौँ करोडौँमा त्यहाँ चाहिँ भेला हुन्छन्।
त्यो काम
अब रविकै हेर्नुहोस्, हाम्रो बालेनजीकै हेर्नुहोस्, हरेक कसैको हेर्नुहोस्, हिजो चाहिँ काम सुरु गर्दै गर्दाखेरि एकजनाबाट सुरु भएको आन्दोलन हो। अब तपाईँ अहिले नेपालमा राजनीतिक दलहरू भन्नुहोस् न, नेपाली काङ्ग्रेस बन्दाखेरि कतिजनाले बनाएको? जम्मा दुईजना व्यक्तिले बनाएको, सुवर्ण शमशेर राणा र बीपी कोइरालाले, दुईजनाले बनाएको। आज कतिजना छन् ल हेर्नुहोस्। एमाले हेर्नुहोस्, हिजो कसले बनाएको? मदन भण्डारी, यिनै चाहिँ अहिलेका केपी माधव, यी दुई तिनजना पात्र थिए, धेरै त मनमोहन अधिकारी, यिनै तिन चारजना पात्र थिए, लाखौँ हजारौँ मान्छे त थिएनन्।
मनमोहन अधिकारी।
सुरुवाती हामीले गरेका छौँ, किनकि यिनीहरूको अत्याचार अति भयो। यिनीहरूले जुन खालको सरकार राज्य सत्तामा उपस्थित भएका राजनीतिक दलहरूले जुन खालको विकृति विसङ्गति भ्रष्टाचारबाट यसका हामीले सशक्त विरोध गरेका छौँ र हामी तपाईँकै मिडिया मार्फत पनि आम जनतालाई भन्छौँ, अब चुपो लागेर 21औँ शताब्दीमा चुपो लागेर राजनीतिक दलको सदस्य हुँ भनेर बस्नु भनेको देखिदेखि नाङ्गो गुलामी स्वीकार्य हो। नाङ्गो गुलामी नस्वीकार्नुहोस्, आउनुहोस्, आफ्ना चाहिँ अन्यायका विरुद्धमा लड्नुहोस्, आफ्ना छोराछोरीको भविष्यका विरुद्धमा लड्नुहोस्, खडा हुनुहोस्। हरेक मान्छे अहिले हेर्नुहोस् तपाईँको क्षमतावान छ, त्यो तपाईँमा भएको क्षमतालाई देखाउनुहोस्। तपाईँले जब चाहिँ राज्यका विरुद्धमा, राज्यका व्यथिति अत्याचार अन्यायका विरुद्धमा बोल्न थाल्नुहुन्छ, राज्यले घुँडा टेकेर तपाईँको चाहिँ अगाडि नाक रगडेर काम गर्नुपर्छ। त्यो स्थिति हामीले काम गरिरहेको छौँ। आउनुहोस् तपाईँ पनि, म यही मिडिया मार्फत पनि भन्न चाहन्छु,
तपाईँको भनाइको आशय चाहिँ एक दिन सत्यको जित हुन्छ भन्ने त भयो होइन, तर त्यो कालान्तरमा होला, धेरै समय लाग्ला होइन।
जित हुन्छ एकदम हो।
तर तपाईँले प्लेटफर्म पाउनुभयो, त्यो अवसर पाउनु भनेर फेसबुकमा लेखेर अभिनय गरेर मात्रै त भएन होला नि त।
होइन
जनताले चाहेका छन् एक्सनमा जानु पर्यो कि, जनताको चाहना अहिले नै केही न केही परिणाममुखी होस् भन्ने हुन्छ कि।
होइन, यहाँ सुन्नु, अहिले के छ भने तपाईँहरूलाई म स्पष्ट भनिदिउँ, अहिले नेपालको प्रशासन, नेपालको एक किसिमले भन्नुहुन्छ भने नेपालमा कानुनी राज्यको अवस्था नै एकदमै खस्काउँदो छ। हेर्नुहोस्, अब अहिले हामीले अब जनताले गर्ने भनेको सरकारका विरुद्धमा एउटा चाहिँ प्रोटेस्ट गर्ने मात्र हो। अर्को कुरा तपाईँले भन्नुभयो सामाजिक सञ्जाललाई हेलाको दृष्टिले हेर्नुभयो। म तपाईँलाई भन्छु सामाजिक सञ्जाल भनेको अत्यन्त शक्तिशाली प्लेटफर्म हो। हेर्नुहोस्, त्यहाँ तपाईँले लेखेका आवाजले संसारलाई प्रभाव पार्छ, त्यहाँ तपाईँले बोलेका अभिव्यक्तिले संसारलाई प्रभाव पार्छ। त्यसकारण सामाजिक सञ्जाललाई तपाईँ हेलाको दृष्टिले नहेर्नुहोस्। साँच्चै भन्नुहुन्छ भने म त के भन्छु भने मैले जुन आवाजहरू सामाजिक सञ्जालमा उठाएको छु त्यसले गर्दा अहिले तपाईँका भोजपुरका गाउँ गाउँमा मान्छेहरू, युवाहरू म पनि राजनीतिमा आउन तयार छु भनेर त्यस्ता चाहिँ भ्रष्टाचार विरोधी गतिविधिमा लागेको मैले धेरै प्रशस्त उदाहरण, यही भोजपुरमा मैले प्रशस्त उदाहरण देखेको छु। नत्र हिजो ती साथीहरू कोही काङ्ग्रेसका झोला बोकेर हिँडिरहेको थिए, कोही एमालेका झोला, कोही माओवादीका झोला बोकेर हिँडेको थिए। आज उनीहरू खुद म पनि अब स्वतन्त्र नागरिक हो भनेर उनीहरू खुद चाहिँ त्यस्ताका विरुद्धमा गतिविधि गरेर हिँडिरहेका छन्।
तपाईँले केही दिन अगाडि राजधानीमा बसेर एउटा अभियान चलाउनु भएको छ, अथवा त्यो तपाईँकै सामाजिक सञ्जालबाट मैले देखेको कि अब यो केन्द्रमा मात्रै होइन, अब षडानन्द नगरपालिकामा पनि स्वतन्त्र मेयर चाहिन्छ भनेर अभियान चलाउनु भएको रहेछ होइन।
हजुर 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 हजुर, हो, सही हो, एकदम सही सुन्नुभयो।
अनि अघि तपाईँले भन्नुभयो जस्तै अब सङ्गठन यति मजबुत सङ्गठन भएको, नेतृत्व भएको पार्टीहरूसँग अब षडानन्दमा मेयरमा स्वतन्त्र व्यक्ति आउने चाहिँ कसरी के?
होइन, यहाँ सुन्नुहोस्, कुनै पनि पार्टी जतिसुकै चाहिँ कार्यकर्ताले सुसज्जित होस्, जतिसुकै सम्पत्तिले सुसज्जित होस्, जनता उसले चाहिँ निर्णय गर्ने हो। यो ठुलो हुने कि यो सानो हुने भने जनताले निर्णय गर्ने हो। आज तपाईँ हर घरमा जानुहोस्, षडानन्द नगरवासी हर घरमा जानुहोस्, उहाँहरूको आवाज के छ भने अब हामीलाई पनि यस्ता पार्टीका चाहिँ मेयरभन्दा, यस्ता पार्टीका उपमेयरभन्दा हामीलाई स्वतन्त्र मेयर, स्वतन्त्र उपमेयरहरू चाहियो, स्वतन्त्र नागरिकले मात्र गर्न सक्ने रहेछ भन्ने सबैले बुझेको छ र तपाईँले त्यही प्रतिक्रिया पाउनुहुन्छ। र यो जनताको कुरो, यो मैले सुरेश बस्नेतले यो मिडियममा गयो अथवा यो तरिकाले गयो भनेर चाहिँ त्यो निर्वाचित हुने होइन, त्यो जनताको कुरो, जनताले अब फैसला गर्ने भइसके। षडानन्द नगरवासी मलाई भन्नुहुन्छ भने षडानन्द नगरवासीहरूसँग त्यो आँट आइसक्यो, अब उनीहरू आफ्नो भविष्यको निर्णय गर्न सक्ने क्षमतामा पुगिसके। हो, हिजो थिएनन्, अब पुगिसके। अब 84मा हेर्नुहोस्, षडानन्द नगरपालिकाले स्वतन्त्र नागरिक मेयर उपमेयर पाएनछ भने मलाई भन्न आउनुहोस्, तपाईँहरू यही क्यामेरा लिएर यो रेकर्ड गरेर राख्नुहोस् र मलाई फेरि तपाईँले त यसो भन्नुभयो त खोइ त भनेर मलाई त्यतिखेर प्रश्न गर्नुहोस्।
अब तपाईँलाई मैले षडानन्द नगरपालिकामा जित्न सकिन्छ त, आखिर डाक्टर सुरेश बस्नेतले जनताको निम्ति अहिलेसम्म के गरेको छ त भनेर सोधेँ भने त तपाईँले भन्नुहुन्छ होला मैले अवसर नै पाएको छैन, चुनावमा उठ्दा त हारेँ भन्नु होला होइन?
स्वाभाविक म एउटा कुरा भन्छु तपाईँलाई, तपाईँको कुरा मैले बुझेँ। म के भन्न चाहन्छु भने यो विकास समृद्धि गर्ने कुनै निजी व्यक्तिको पैसाले विकास समृद्धि गर्ने होइन। हेर्नुहोस्, त्यसमा पनि दोस्रो स्वतन्त्र नागरिकहरूलाई त्यो अवसर छैन जहाँ कि तपाईँले लगेर जनताका मुद्दाहरूलाई, जनताका चाहिँ योजनाहरूलाई लगेर यिनै राज्य सत्तामा हालिमुहाली गरेर विगत लामो समयदेखि बसेका साथीहरूलाई गएर चाहिँ यो योजनामा पैसा हालिदेऊ, चाहिँ यहाँ चाहिँ हामीलाई अप्ठ्यारो परेको छ, यो हामीलाई विकास चाहिएछ भन्दा उनीहरूले तत्काल सुनवाई गरेर तत्काल तपाईँलाई पैसा हालिदिन्छन्, बजेट हालिदिन्छन् भन्ने त्यो सपना नसोच्नुहोस्। किनकि उनीहरू आफू जिउँदा हुँदा हुँदै देख्दा देख्दै आफ्नो खुट्टा काट्न तयार हुँदैन, कोही पनि हुँदैन। त्यसकारण पहिलो कुरा म के भन्छु भने तपाईँले हेर्नुहोस्, हामीलाई संविधानले पनि अधिकार दिएको छ कि 5-5 वर्षमा हामीले हाम्रो शासक चेन्ज गर्न पाउने अधिकार हामी जनतालाई दिएको छ भने 5 वर्ष तपाईँले एउटा व्यक्तिलाई जिताइसकेपछि त्यसले काम गरेन भने त्यसलाई दण्डित गर्नुहोस्, त्यो भनेको त्यसलाई हराउनुहोस्, नयाँ व्यक्तिलाई जिताउनुहोस्। 5 वर्ष हेर्नुहोस् उसको, त्यसबाट प्रश्न हुन्छ। किनकि यहाँ षडानन्दमा त्यस्ता युवाहरू मैले भेटेको छु जो स्वतन्त्र नागरिकको भूमिकामा मेयर भएर जबरजस्त यहाँ उलटपुलट बालेनको चाहिँ 1.5 गुणा चाहिँ हिसाबले यहाँ रफ्तार विकास र समृद्धिमा त्यो रफ्तारले काम गर्न सक्ने, त्यो हिसाबले चाहिँ यहाँका योजनाहरूलाई, यहाँका चाहिँ अवरुद्ध योजनाहरूलाई सम्पन्न गरेर जनतालाई सेवा सुविधा दिने युवा साथीहरू मैले भेटेको छु। उनीहरू लालैत छन्। ढुक्क हुनुहोस्, 84मा यो षडानन्द नगरपालिकाले स्वतन्त्र नागरिकको मेयर पाउँछ।
अब तपाईँले यति धेरै योजना बाँडिरहँदा, सपना देखाइरहँदा युवाहरू एक खालको जुन अघि मैले पनि अघि पनि भने त्यो राजनीतिक दलबाट वाक्क दिक्क भएर जुन फ्रस्ट्रेसनमा छ होइन, ती युवाहरू अहिले सम्पर्कमा छन् र जुर्मुराइरहेका छन्।
हजुर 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 हजुर
भोलिको दिनमा तिनै युवाहरूले तपाईँमाथि, तपाईँको अहिलेको विचारमाथि जुन किसिमको आस्था राखेर विश्वास गरेर आज चाहिँ एकजुट हुँदैछन्, त्यो विश्वासमाथि भोलिको दिनमा डाक्टर सुरेश बस्नेतले त्यो विश्वासमाथि कुठाराघात गरेर फर्कियो भने नि।
हजुर हो हो हजुर कदापि हुँदैन, कदापि हुँदैन। अर्को कुरा के भने यो एउटा स्वतन्त्र डाक्टर सुरेश बस्नेत एउटाको मात्र अभियान होइन, यो आम भोजपुरवासीको अभियान हो। र डाक्टर सुरेश बस्नेत पतित भयो भने त्यहाँ अर्को स्वतन्त्र नागरिक भोजपुरवासी उपस्थित हुन्छ। हेर्नुहोस्, त्यसकारण एक त हामी स्वतन्त्र नागरिकहरूलाई अब छुट छैन, अब पतित हुने छुट छैन, अब हामीले काम गरेर देखाउने हो, देखाउनु नि पर्छ। किनकि हाम्रो अब एक किसिमले हेर्नुभयो भने हामी यही अवस्थालाई स्वीकारेर बस्यौँ भने आउने 10 वर्षमा षडानन्द नगरपालिकामा जङ्गल बाहेक तपाईँले देख्नुहुन्न, मान्छे देख्नुहुन्न तपाईँले। यो प्रष्टसँग म भनिदिन्छु, विकास छैन मान्छे किन बस्छ? तब स्वास्थ्य सेवा छैन मान्छे किन बस्छ? व्यापार व्यवसाय छैन मान्छे किन बस्छ? उद्योग कल कारखाना छैन, तपाईँले उत्पादन गरेका कृषि सामग्री बेच्न सक्नुहुन्न, मान्छे किन बस्छ? जहाँ जहाँ सुविधा छ मान्छे त्यहीँ जान्छ, किनभने मान्छे त सुविधा भोग्यो। त्यसकारण अब एक त हामीलाई गलत गर्ने छुट छैन, हेर्नुहोस्, किनकि हामीले अब गलत गऱ्यौँ, हामी जस्ता नयाँ आएका पात्रले गलत गऱ्यौँ, गलत भूमिका चाहिँ निर्वाह गऱ्यौँ भने हाम्रो देश रहँदैन, हाम्रो ठाउँ रहँदैन। हामीले हाम्रो देश बचाउनु छ, हाम्रो चाहिँ ठाउँ बचाउनु छ, हाम्रा देशका चाहिँ युवाहरूलाई यही देशमा रोक्ने काम गर्नु छ। त्यसकारण हामीलाई त्यो अरू जस्तो छुट पनि छैन, हामी पतित पनि हुँदैनौँ। र अर्को कुरा, जहिले पनि एउटा होप भन्ने हुन्छ, हेर्नुहोस्, त्यो होपमा हामी सबै आशावादी भएर बस्नै पर्छ। बिना होप बिना, हेर्नु, आशा नगरिकन तपाईँले फल पाउनुहुन्न। चाहे किन तपाईँले एउटा बोट बिरुवा पनि रोप्नु भयो भने भोलि त्यसले राम्रो फल दिन्छ कि भनेर आशा गरेर बस्नुपर्ने हुन्छ। त्यसकारण हामीले पनि अब नयाँ व्यक्तिहरूलाई नै अगाडि बढाउनुपर्छ। हामीसँग धेरै लथालिङ्गको अवस्था छ अहिले, हेर्नुहोस्, भद्रगोलको अवस्था छ। षडानन्दका हेर्नुहोस् त सबै मेयर उपमेयर सुतिरहेका छन्, उनीहरूलाई चाहिँ भने नि कुनै चिन्ता छैन, कानमा तेल हालेर आनन्द सुतिरहेका छन्, है, सुतिरहेका छन्।
मैले त्यही त भनेको त, सुतिरहेका छन्, मानव सुतिरहेका छन्।
हजुर,
अब बिउझाउने चाहिँ कसले के?
होइन, उनीहरूलाई बिउजाएर पार लाग्दैन। तपाईँले रामायणको कथा हेर्नुभयो भने रावणले जब युद्ध हार्ने हार्ने बेलामा एउटा उसको आशा भनेको कुम्भकर्ण थियो, चाहिँ कुम्भकर्णलाई उसले चाहिँ उठायो, तर त्यो कुम्भकर्णले के गर्यो भन्दाखेरि काम गर्न सकेन। अब यिनीहरूलाई तपाईँले जति डम्फु बजाउनुहोस्, त्यो कुम्भकर्ण जस्तो जति नै चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ झ्याम्टा बजाउनुहोस् र यिनीहरूका कान फोड्ने, जाली फोड्ने हिसाबले चाहिँ आवाज उठाउनुहोस्, यिनीहरूलाई त्योसँग सरोकार छैन। किनकि यिनीहरूले जनताको मत लिएर जितेको होइन, यिनीहरूले तपाईँको पार्टीको सङ्गठनको बलमा मान्छेलाई धम्काएर त्रास देखाएर जितेको अवस्था हो।
र त्यो जितेको त्रास देखाएर जितेको शासकले जनताको कुरा सुन्दैन। त्यसकारण यस्ताबाट तपाईँले विकल्प अब फेरि हुन्छ, यिनीहरूबाट चाहिँ सम्भव छ, अझै गर्छन्। हामीले डाक्टर सुरेश बस्नेतले तिनीहरूलाई झकझकाउने काम गर्नुहोस्, तिनीहरूलाई उठाउने काम गर्नुहोस्, पार लाग्दैन। अब हेर्नुहोस्, तपाईँहरूले स्वाभाविक रूपमा हामीले भोजपुरवासीले 5 वर्ष समय खेर फाल्यौँ। अब यो लगभग 3 वर्षको अवस्था हामीले अब स्वाभाविक रूपमा निराशामै बिताउनुपर्छ। अब यहाँ हामीले पाउनेवाला केही छैनौँ। जति नै सुकै गरे पनि यिनीहरूले हामी जनताको आवाज सुन्दैनन्, किनकि यी पैसाले चाहिँ तपाईँको भ्रष्टाचारले, यिनीहरू चाहिँ विभिन्न काण्डले यिनीहरू मदमस्त भएर बसेको अवस्था छ। यिनले जनताका समस्या सुन्दैनन्। अब यो अवसर आउँछ, जनताको हक चाहिँ एउटा शक्तिशाली हुने अवसर आउँछ। त्यो अवस्था 84मा आउँदैछ। त्यो अवस्थामा अब जनताले आफ्नो शक्ति प्रदर्शन गर्नुपर्छ।
पुरानोहरूबाट केही भएन भनेर नयाँ विकल्प र नयाँ विचार मानिरहनु भएको छ नि, यो विचार र विकल्प चाहिँ कतै डाक्टर सुरेश बस्नेत आफू हाबी हुन खोजेको त होइन?
यो फ्रस्ट्रेसन होइन, होइन, यो फ्रस्ट्रेसन होइन। यहाँ सुन, यहाँ सुन, होइन, यहाँ सुन, एउटा म तपाईँलाई भनिदिन्छु, होइन होइन होइन, बिल्कुलै। एउटा कुरा हेर्नुहोस्, संसारमा ठुल्ठुला विद्वानहरूले, वैज्ञानिकहरूले, म तपाईँलाई एउटा उदाहरण दिन्छु। हार्वर्ड युनिभर्सिटी भनेको अमेरिकाको एउटा टप लेभलको युनिभर्सिटी। त्यहाँ एकजना पहिला जमानामा एकजना प्रोफेसर थिए, डेनियल बेल भन्ने। उनले के लेखेको छ एउटा किताब भने, त्यो किताबमा चाहिँ इन्ड अफ the theories, मतलब कि सिद्धान्तको अन्त्य। कुनै पनि समयको लागि एउटा सिद्धान्त चाहिँ हाबी हुनसक्छ, त्यसले काम गर्न सक्छ, त्यसले चाहिँ जनतालाई अथवा देशलाई अथवा कसैलाई एउटा समयसम्म उसले चलाउन सक्छ। त्यस पछाडि त्यो विचार मर्छ, त्यस पछाडि नयाँ विचारको उत्पादन हुन्छ भन्ने उहाँले लेख्नु भएको छ। त्यसकारण यो काङ्ग्रेस एमाले माओवादीलाई म के भन्छु, उहाँले जति गर्नु थियो गर्नुभयो, उहाँहरूको विचारले जति नेपाल र नेपाली जनतालाई प्रतिफल दिनु थियो त्यो दिइसक्यो, लोकतन्त्र ल्याइसके, गणतन्त्र ल्याइसके, धर्मनिरपेक्षता ल्याइसके। अब त्यहाँभन्दा उनीहरूको चाहिँ विचारले नेपाली जनताको आवश्यकता पूर्ति गर्नेवाला छैन। यो फ्रस्ट्रेसनमा हामी नयाँ राजनीतिक व्यक्तिहरू, राजनीतिक शक्तिहरू आएको होइन, फ्रस्ट्रेसनलाई क्यास गरेर आफ्नो झोला भर्न आएको होइन। किनकि अबको सोच नै जनताको संसारभर हेर्नुहोस् नयाँ विचारले ग्रहण गर्न थालेछ। तपाईँ युरोपमा जानुहोस्, त्यहाँ पनि नयाँ विचारहरू, नयाँ नयाँ नेताहरू चाहिँ तपाईँको जितेका उदाहरण छन्। तपाईँलाई म सुनाइदिन्छु, एउटा एल साल्भाडोर भन्ने हाम्रो जस्तै हामीभन्दा गरिब मुलुक छ, जहाँ कि 90% चाहिँ त्यहाँ ड्रग र चाहिँ यस्ता चाहिँ आपराधिक धन्दाहरू हुन्छ। त्यहाँ एकजना मेयरले स्वतन्त्रपूर्वक चाहिँ जितेर मेयर जितेको व्यक्ति अहिले राष्ट्रपतिमा जितेको छ र उसले आर्मीलाई प्रयोग गरेर, पुलिसलाई प्रयोग गरेर त्यहाँको कम्प्लिटली जुन चाहिँ त्यो ड्रगहरूको कार्टेल, तपाईँको जो एक किसिमको यो जुन गतिविधि, आतङ्की गतिविधिको कम्प्लिटली नियन्त्रण गरेर अहिले सब जनताहरू खुसी छन्। किन हरेक समयमा एउटा आवाज आउँछ र अहिलेको आवाज के हो त भन्दाखेरि नेपालमा अब नयाँ ढङ्गले नेपाल जानु पर्यो, नयाँ शासकहरूले नेपाललाई शासित गर्नु पर्यो, नयाँ व्यक्तिहरू शासनमा आउनु पर्यो र देशलाई बचाउन काम गर्नु पर्यो भन्ने अहिलेको आवाज हो। त्यो आवाजले हामी जस्ता अरू नयाँ युवाहरूलाई राजनीतिमा जोडेको छ। यो फ्रस्ट्रेसनले होइन, यसलाई त्यो राजनीति दलहरूले काम गरेन र फ्रस्ट्रेसन स्वाभाविक होला, त्यसमा पनि केही पर्सेन्ट जोडिएको होला, तर त्यो फ्रस्ट्रेसन होइन, त्यो समयको निड हो। आजको आवश्यकता अब काङ्ग्रेसको सिद्धान्त, एमालेको सिद्धान्त, माओवादीको सिद्धान्तले देश बन्नेवाला छैन। देशलाई विकास चाहिएको छ, विकासको सिद्धान्त चाहिएको छ, देशलाई समृद्धिको सिद्धान्त चाहिएको छ, देशलाई देशमै उद्योग कल कारखानाहरूको सिद्धान्त चाहिएको छ र त्यो आवाजको लागि अब स्वतन्त्रहरू अगाडि बढेको अवस्था छ।
अहिले विकल्पको रूपमा रासोपा आयो र जनमतको हिसाबले उसले छोटो समयमा राम्रै उपलब्धि पनि हात पार्यो है।
हो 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 हो
तर राजनीतिक विश्लेषकहरूको भनाइ चाहिँ के छ भने रासोपाको के छ र विचार सिद्धान्त, जस्तै काङ्ग्रेसको चाहिँ बीपी कोइरालाको जुन सिद्धान्त अथवा काङ्ग्रेसीहरू पुँजीवाद होइन, अनि यता कम्युनिस्टहरू साम्यवादको कुरा गर्छन् नि, माओवादीले माओवादलाई पथ, त्यो माओवाद माओको पथमा हिँड्यो होइन, एमाले एकीकृत मार्क्सवादी लेनिनवादी भनेर त्यो भनिएको छ नि, त्यो एउटा कसै न कसैको त्यो पथमा हिँडिएको भनिन्छ।
हजुर, हो हो साम्यवादको कुरा गर्छ, हो हो हिँड्ने कुरा जन होइन,
अनि त्यो तपाईँहरूको चाहिँ खास सिद्धान्त चाहिँ के हो कि नयाँहरूको?
हो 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 होइन, हाम्रो नयाँहरूको सिद्धान्त स्पष्ट छ, नयाँहरूको जनता झुक्याउने सिद्धान्त छैन।
छैन।
हेर्नुहोस्, नयाँहरूको सिद्धान्त स्पष्ट के छ भने अब हामीलाई चाहिँ विदेशमा भिख मागेर देऊ न मलाई भनेर राज्यले बस्ने अवस्था गराउनु हुँदैन। अब नयाँको सिद्धान्त भनेको विकास, विकास, विकास। राज्यको पैसा भ्रष्टाचारीलाई कारबाही, कारबाही, कारबाही। जसले राज्यलाई चाहिँ देशद्रोही काम गर्छ, राज्य विरोधी काम गर्छ, जनता विरोधी काम गर्छ, तिनीहरूलाई दण्ड दिनु पर्यो, दण्डहीनताको अन्त्य हुनु पर्यो। यही हो सिद्धान्त। नयाँहरूको सिद्धान्त यति हो। किनकि यहाँ समाजवाद भनेको के ल भन्नुहोस् त? समाजवाद भनेको हो तपाईँ यहाँ सुन्नु, समाजवाद भन्छन्, जुन समाजवादको प्रतिपादन गर्नेहरू आज समाजवादी छन्, उनीहरूको लाइफस्टाइल हेर्नुहोस् र ती उनीहरूलाई मत दिनेको लाइफस्टाइल हेर्नुहोस् त, त्यहाँ समाजवादको तपाईँले कुनै कुनै चाहिँ पाउनुहुन्छ, कुनै पनि रूप पाउनुहुन्छ त्यहाँ?
समाजवाद अझ साम्यवाद पनि अरे अहिले त।
समाजवाद भनेको त जनतालाई चाहिँ धनी बनाउने विचार हो नि त, खोइ जनता धनी भएको? देश विकास गर्ने विचार हो नि त, खोइ विकास भएको? अब समाजवाद भनेर जनतालाई झुक्क्याउने यस्ता सिद्धान्तले अब देशमा काम गर्दैन। अब हेर्नु साम्यवाद, अब सर्वहारा, आज ती सर्वहारा र साम्यवादको मुद्दा उठाउनेहरूको हेर्नुहोस् तपाईँ, यही अरू त टाढै नजानु, भोजपुरमै हेर्नुहोस्, साम्यवाद र सर्वहाराको मुद्दा उठाउने शेरधन र सुदनको त्यो लाइफस्टाइल हेर्नुहोस्, आज तिनलाई भोट दिने जनताको हालत हेर्नुहोस्, भोजपुर छोडेर भागेर भाग गरिरहेका छन्। किन भागे त भन्दा चाहिँ छैन केही स्वास्थ्य छ, न चाहिँ सुविधा छ, न राज्यबाट बिजुली पाएको छ, न राज्यबाट खानेपानी पाएको छ, न राज्यबाट चाहिँ कुनै आफूले उत्पादन गरेको त्यो उत्पादनको निश्चित त्यसको चाहिँ सेक्युरिटी ग्यारेन्टी छ, केही छ। नभए चाहिँ के गर्छ जनता भने जहाँ सुविधा छ त्यता खोज्छ। आज हेर्नुहोस् त भोजपुर तपाईँ जानुहोस् त, कति ठाउँमा त तपाईँले जङ्गल घर सबै उजाड भएर जङ्गल मात्र पाउनुहुन्छ। त्यस कारण अब त्यस्ता जी जनता झुक्क्याउने, हिजो 18औँ शताब्दीमा जनतालाई गुलाम बनाउने यी समाजवाद साम्यवादका सिद्धान्त नेपाललाई काम छैन। नेपाललाई एकमात्र काम भनेको नेपालका भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्यो र अहिलेसम्म गरेका भ्रष्टाचारीहरूलाई जेल ठोक्नु पर्यो। दोस्रो, नेपालका चाहिँ हरेक जिल्लामा, हरेक नगरपालिकामा, हरेक पालिकामा सुविधा सम्पन्न अस्पताल, सुविधा सम्पन्न यातायात, सुविधा सम्पन्न चाहिँ शिक्षण संस्थाहरू हुनु पर्यो, ताकि नेपालीहरूले आफ्नो श्रम, आफ्नो बौद्धिक क्षमता, आफ्नो चाहिँ सबै चिज यही देशमा प्रयोग गरेर यही देशको उत्थान गरून्। आज हेर्नुहोस् त नेपाली युवाहरू चाहिँ तपाईँको आफ्नो श्रम अरू देश बनाउन बेचिरहेका छन्। ती युवा यहाँ हुन्थ्यो भने यो देश निर्माणमा कति योगदान हुन्थ्यो उनीहरूको। त्यसकारण अब हामीले यस्ता साम्यवाद, समाजवाद, प्रजातान्त्रिक समाजवाद यीका कुराहरू तपाईँले जब जनताले सुख सुविधा पाउँछ, जब जनताले विकास पाउँछ, जब जनताले रोजगारी पाउँछ, अनि मात्र त्यहाँ लोकतन्त्रको महत्त्व हुन्छ, अनि मात्र त्यहाँ समाजवादको महत्त्व हुन्छ, अनि मात्र समाजवाद भन्ने पनि सुहाउँछ र लोकतन्त्र भन्ने पनि सुहाउँछ। नत्र फोकटको लोकतन्त्र भनेर के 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 गर्नुहुन्छ, देश छोडेर भाग्नुपर्ने अवस्था छ। त्यो लोकतन्त्र के महत्त्व भयो तपाईँले भनिदिनुहोस्।
जुनसुकै वाद भए पनि प्रत्यक्ष जनताको जीवनमा त्यो लागू गर्नु पर्यो र त्यो निर्णायक हुन्छ भन्नुभयो नि।
लाभान्वित हुनु पर्यो। हो
अब तपाईँहरूको योजना, अब हामी केन्द्रीय राजनीतितिर त्यत्रो धेरै नजाउँ होइन, मैले खास आज तपाईँलाई बोलाउनुको उद्देश्य चाहिँ तपाईँ सामाजिक सञ्जालमा अलिकति एक्टिभ भएर त्यस्तै कुराहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको हुनाले पनि मैले आज निम्तो गरेको हो होइन।
हो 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 हजुर
अब तपाईँको योजनाको विषयमा अब केही कुरा बुझ्ने मौका पाइयो।
हजुर
खास अब तपाईँले भन्नुभए जस्तै यही ढङ्गले हामी अगाडि बढ्छौँ भनेर भनिरहँदा पनि त कमसेकम षडानन्दवासी अथवा भोजपुरवासी जनताहरू तपाईँसँग ठोकिन त पर्यो होला र तपाईँसँग यो यात्रामा, यो अभियानमा जोडिनको निम्ति जनताले तपाईँलाई सम्पर्क गर्ने र तपाईँसँग सम्पर्कमा आउने माध्यम चाहिँ के के हुन् र कसरी आउने?
हजुर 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 हजुर। होइन, अहिले हेर्नुहुन्छ भने मैले जुन अभियान सुरु गरेँ, ठुलो जनताको मनमा एक किसिमको त्यो वैचारिक एक किसिमको तपाईँले त्यहाँ चाहिँ उहाँहरूको विचारको मन्थन पाएको छु मैले। उहाँहरूले सोच्न थाल्नुभएको छ, हामी किन यस्तो कमजोर भयौँ त, अब वास्तवमा हामीले विकल्प खोज्ने पर्ने रहेछ त, यस्ता यस्ता विकल्प हामीसँग रहेछन् त भनेर उहाँहरूले सोचेको मैले अधिकांश पाएको छु। दोस्रो कुरा, ठुलो युवा सर्कलहरू हाम्रो चाहिँ अभियानप्रति आकर्षित हुनुहुन्छ। उहाँहरूले म्यासेज मार्फत हामीलाई चाहिँ फोन मार्फत सम्पर्क पनि गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई स्पष्ट के भनेका छौँ भने तपाईँहरू सङ्गठित भएर हिँड्न पर्दैन, तपाईँहरूले आफ्नै ठाउँमा तपाईँ पनि एउटा सक्षम राजनेता हुनसक्छ, तपाईँले आफ्नै ठाउँमा भूमिका निभाउनु स्वतन्त्र नागरिक हो भनेर हामीले उहाँहरूलाई पनि त्यो हिसाबले निर्देशित गरेका छौँ। र बेला बेला उहाँहरूसँग हाम्रो कोअर्डिनेसन हुन्छ, सम्पर्क पनि हुन्छ, उहाँहरूको गतिविधि नै हामीले निहालिरहेका छौँ होइन। किनकि यो स्वतन्त्र नागरिक भनेको सङ्गठन प्रयोग गरेर आफू हाबी भएर फेरि भोलि जनता ठग्ने अभियान होइन यो। हरेक जनता, म त हेर्नुहोस्, गएको चुनावमा नि मैले मुद्दा के बनाएको थिएँ भने भोजपुरका 1,30,000 मतदाता सबैले निर्वाचन आयोगमा गएर उम्मेदवार दिने, त्यसले फरक पार्छ भनेर मैले त मुद्दै उठाएको थिएँ। हेर्नुहोस्, किन हरेक जनतामा त्यो क्यापेसिटी छ, हरेक जनताको त्यो अधिकार छ। त्यो भयो भने कस्तो अवस्था आउँछ ल भन्नुहोस् त।
अनि काङ्ग्रेस एमाले माओले जित्न सक्ने अवस्था आउँछ। त्यो भयो भने यिनीहरूले गुलाम गर्नु कसैलाई बनाउन सक्दैन नि। त्यसकारण हाम्रो अभियानमा धेरै साथीहरू जोडिनु भएको छ। अब अहिले म भर्खरै भयो अहिले काठमाडौँबाट आएको, मैले यहाँ लगभग लगभग अहिले आइकन पनि मैले यो अब बाला चतुर्दशीको मेलामा अब गाउँ गाउँबाट सबैजना धेरै चाहिँ यहाँका नगरवासीहरूसँग भेट्ने मौका पाएँ। उहाँहरूको जुन प्रतिक्रिया मसँग भेटमा उहाँहरूले गरेका चाहिँ व्यक्त गरेका कुराहरूलाई एनालाइज गर्ने हो भने लगभग लगभग मेरो जुन अभियान छ त्यसले एउटा बाटो कोरिसकेको अवस्था छ र बाटो कोरेर अगाडि बढ्न थालिसकेको अवस्था छ।
तपाईँ काठमाडौँ र दिङला यो दुई ठाउँभन्दा केन्द्रित देखिएन कि?
होइन, एउटा कुरा यस्तो हो कि म काठमाडौँ बसौँ दिङला बसौँ त्यो महत्त्वपूर्ण कुरो होइन। मेरो भिजन के हो, मेरो लक्ष्य के हो, मेरो सोच के हो, त्यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, अब तपाईँहरू हामीले देखिरहेका छौँ कति राजनीतिज्ञहरू विदेशमा चाहिँ नेपाल नागरिकता त्यागेर विदेशीको नागरिक भएर विदेशकै चाहिँ पासपोर्टमा उहाँ चाहिँ 20औं वर्ष चाहिँ बसेर पनि उहाँहरू बुढेसकालमा फर्केर देशलाई केही गर्छु भनेर चाहिँ हामीले देखिरहेका छौँ। त्यस्ता राजनीति धेरै हुनुहुन्छ। महत्त्वपूर्ण कुरो के हो भने तपाईँ अमेरिकामा बस्नुहोस् तर भोजपुरको विकास र समृद्धिमा, भोजपुरका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सम्बन्धमा, भोजपुरमा भइरहेका व्यथिति अन्यायका विरुद्धमा बोल्नुभयो भने त्यसले राम्रो गर्छ। त्यो राम्रो कुरा हो, त्यो हुनुपर्छ। हरेक नागरिक भोजपुरवासीले चाहे त्यो अमेरिकामा बसेको होस्, त्यसले त्यो कर्तव्य निर्वाह गर्ने हो भने भोजपुर विकास हुन कसैले कुनै माइकालाले छेक्न सक्दैन। भोजपुरको समृद्धिमा कुनै माइकालाले छेक्न सक्दैन। भोजपुरमा भोजपुरका युवाहरूले भोजपुरभित्रै लाखौँ रुपियाँ यी रोजगारी पाएर तपाईँको आफू चाहिँ यी आफ्ना परिवारसँग हाँसी खुसी बस्न कसैले रोक्न सक्दैन।
आजसम्म जनताहरूले व्यक्त गरेको गुनासो र हामीले पनि पुरानाहरूलाई, पुराना भन्दा पनि विशेष गरेर जितेर जाने नेताहरूलाई गर्ने गरेको आलोचना चाहिँ के हो भने चुनावभन्दा अगाडि नमस्कार गरेर घर घरमा आउने अनि चुनाव जितेर गएपछि कहिले पनि नफर्किने त्यो चलन छ।
होइन, आलोचना यसो हो, यसो न यसो न हो,
तपाईँ पनि एकपटक निर्वाचनमा होमिनु भयो र पराजित हुनुभयो, त्यस पछाडि त जनताको घर दैलोमा पुग्नु भएको छ त।
होइन, म पुगिरहेको छु त। म हेर्नुहोस्, अस्ति योभन्दा अगाडि म भोजपुर गएँ। भोजपुरको चाहिँ अल एराउन्ड टक्सारदेखि लिएर भोजपुरका बस पार्कदेखि लिएर भोजपुर सिद्धकालीदेखि लिएर माथि पानी ट्याङ्कीदेखि लिएर सबैतिर घुमेँ। त्यस पछाडि तपाईँको अब यहीँ दिङला, योभन्दा अगाडि नै दिङला बजारका तलतिर चाहिँ केउरिनीका टोलहरूमा घुमेँ। होइन, म घुमिरहेको छु। यो होइन कि अब म भोजपुरै यहाँबाट चाहिँ गएका अधिकांश चाहिँ विभिन्न व्यवसायमा विभिन्न चाहिँ कर्मचारीको रूपमा काम गरिरहेका भोजपुरवासीहरूसँग सहकार्य गरेर अब भोजपुरले के आश गरेछ तपाईँहरूबाट, भोजपुरलाई अब तपाईँहरूको सहयोगको आवश्यकता छ। अब तपाईँहरूले के गर्ने, भोजपुरलाई यसरी नै छोडिदिने? तपाईँ पनि भोजपुरमा जन्मेको, तपाईँको पनि दायित्व र म चाहिँ भोजपुरले खोजेको छ। भोजपुरबाट जन्मिएको जुन ऋण छ त्यो तपाईँले तिर्नुपर्छ भनेर चाहिँ अब मैले पनि उहाँहरूलाई चाहिँ एउटा के भने एक किसिमले सुसूचित गर्ने काम त्यहाँ पनि गरिरहेको छु। त्यस कारण म काठमाडौँमा बसेर रमिता हेरेर त्यो चाहिँ अवसर खोजेर बसेको होइन। म त्यहाँ पनि भोजपुरका साथीहरूलाई भेटेर जो भोजपुरबाट यहाँबाट गएर उहाँ विभिन्न पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि सहकार्य गरेर उहाँहरूको माइन्डसेटमा पनि के छ त भने एउटा उहाँहरूलाई पनि एक किसिमको चाहिँ त्यो अभियानमा जोड्ने, भोजपुरको विकास र समृद्धिमा जोड्ने खालको हिसाबले म काम गरिरहेको छु र म गाउँ गाउँमा घर घरमा पुगिरहेको छु। र स्वाभाविक तपाईँले आगामी दिनमा पनि मलाई चाहिँ भोजपुरका घर घरमै देख्नुहुन्छ, जनताका घर घरमै देख्नुहुन्छ। मलाई जनता घरमा जान त झन् औधी खुसी लाग्छ, किनकि त्यहाँ रियल समस्या त्यहाँ देखिन्छ। जनताको भोजपुरका जनताहरू साँच्चै सम्पन्न छन् कि छैन, समृद्ध छन् कि छैन भन्ने कुरा जनताको घरमा गएर देखिन्छ। तपाईँ माननीय मन्त्री भएर सिंहदरबारमा बसेर देखिँदैन। त्यसकारण हामीले भोलिका दिनमा पनि मेरो अभियान गाउँघरमै रहनेछ। म भोजपुरका जनताहरूसँग बसेर उहाँहरूका चाहिँ समस्या मैले व्यक्तिगत रूपमा सक्ने म त्यो सहयोग पनि गरिराखेकै छु र भोलिका दिनमा राज्यद्वारा राज्यलाई खबरदारी गर्ने कुराहरू पनि म गरिरहेको छु। मेरो चाहना भनेको भोजपुरको अब विकास हुनु पर्यो, भोजपुरको विकास हुनु पर्यो, किनकि भोजपुर धेरै पछाडि पर्यो, कर्णालीभन्दा पनि पछाडि पर्यो। यसलाई हामीले समयमै यो इस्युलाई नजर गरेर भोजपुरको गतिविधिमा चाहिँ हामीले अब विकासको गतिविधिमा हामीले रफ्तार बढाएनौँ भने भोलिका दिनमा तपाईँको पत्रकारिता पनि पेसा पनि अन्त्य होला, मेरो राजनीति पनि अन्त्य हुन्छ। किनकि यहाँ मान्छे नै नभए तपाईँले कोसँग चाहिँ इन्टरभ्यू लिने, चाहिँ यहाँ चाहिँ मान्छे नै नबस्ने भए चाहिँ मैले कोसँग चाहिँ भोटमा आएर समर्थनमा आएर राजनीति गर्ने। त्यसकारण तपाईँ हामी सबैले भोजपुरको विकास र समृद्धिमा आवाज उठाउँ। भोजपुरमा अहिलेसम्म जति पनि बेथिति, भ्रष्टाचार, अन्याय, अपराध गरेका र सङ्गठित अपराधहरू गरेका छन् तिनीहरूलाई कारवाही गर्ने सिलसिलामा हामी एकजुट भएर अगाडि बढौँ।
हस् डाक्टर साहब, अब तपाईँहरूको यो अभियान अलिकति त्यो देखिएको हुनाले मैले तपाईँलाई निमन्त्रणा गरेँ र हाम्रो धर्म, पत्रकारिताको धर्म भनेको राम्रोलाई राम्रो र गलतलाई गलत भन्न सक्नुपर्छ र भोलिको दिनमा तपाईँहरूले बाटो बिराउनु भयो भने प्रश्न चिन्ह हामी पक्कै खडा गर्छौँ।
हो, होइन, डेफिनेटली तपाईँहरूले आउनुपर्छ, प्रश्न गर्नुपर्छ। हामीलाई नै कति हेर्नुहोस्, मान्छे सबै चिज सम्पन्न हुँदैन, सबै चिज राम्रो हुँदैन। उसले गलत गरेका तपाईँहरू जस्ता एकदम चाहिँ निष्ठावान इमान्दार पत्रकारिता पेसामा लाग्नुभएका तपाईँ जस्ता इमान्दार युवाहरूले चाहिँ त्यस्तालाई खबरदारी गर्नुभयो भने अनि मात्र यो देश ट्र्याकमा आउँछ, अनि मात्र यो जिल्लाले नै सुख पाउँछ। त्यसकारण हो,
तपाईँले सोच्नु भए जस्तै यो अभियान सफल रहोस् र तपाईँले जे जति आज बोल्नु भएको छ तपाईँले बोल्नु भए अनुसार नै भोलि व्यवहारमा पनि लागु होस्, यही नै हेर्ने हाम्रो पनि चाहना छ।
धन्यवाद। डेफिनेटली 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 म यति भन्छु, अन्त्यमा म यति भन्छु, मेरो पुर्खाले जुन यहाँ एउटा एक किसिमको चाहिँ योगदान गरेको छ त्यसमा दाग लाउने काम मबाट हुँदैन, त्यसमा अर्को इँटा थप्ने काम मबाट हुन्छ।
र
त्यसको लागि म निरन्तर, मलाई चुनाव जित्नु हार्नुसँग कुनै सरोकार छैन, मेरो आवाज निरन्तर जान्छ। म एक किसिमले साँच्चै भन्यो भने राज्य विरुद्ध लडिरहेको छु। म काङ्ग्रेस एमाले माओवादी विरुद्ध भन्दा पनि काङ्ग्रेस एमाले माओवादीबाट कब्जा गरेको राज्यलाई मुक्त गर्ने अभियानमा हिँडिरहेको छु।
हस्, आजको यो तपाईँको मुखारविन्दबाट जे जे तपाईँले बोल्नुभएको छ यसको आधारमा भोलिको दिनमा जनताहरूले यो भिडियो हेरिसक्नु भएपछि हाम्रा दर्शक श्रोताहरूले केही कमेन्ट गर्नुभएछ भने त्यसको आधारमा केन्द्रित रहेर केही प्रश्न तपाईँलाई गरौँला र तपाईँहरूको यो यात्रा र तपाईँहरूको यो अभियान छ, यो अभियान कस्तो रहन्छ त्यसमा पनि भर पर्छ त्यो कुरा चाहिँ।
हजुर, डेफिनेटली डेफिनेटली डेफिनेटली, हजुर, डेफिनेटली हो।
र भोलिको दिनमा तपाईँहरूलाई पक्कै पनि हामी जोड्नेछौँ र आजको लागि यो अमूल्य समय र संवादको निम्ति यहाँलाई विशेष धन्यवाद भन्दै हामी
हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो। कमसेकम हामी जस्ता स्वतन्त्र एउटा राजनीतिक देशप्रति देशको चिन्ताले ग्रसित भएका हामी चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई बोलाएर देश विदेशमा रहेका नेपालीहरूलाई हाम्रो आवाज सुनाउने जुन मौका दिनुभयो यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूको जुन इमान्दारिताको पत्रकारिता छ यो निरन्तर जाओस्, यसले चाहिँ सफलता हासिल गरोस्, हाम्रो सदैव शुभकामना छ।
हस् हस् धन्यवाद।
धन्यवाद, धन्यवाद।
आजको श्रृङ्खलामा मैले डा.शुरेस बस्नेतज्यूसँग भलाकुसारी गरिरहँदा तपाईँलाई जे लाग्छ त्यसको आधारमा तपाईँले सभ्य भाषा शैलीमा कमेन्टहरू गर्नुहोला र त्यसैको आधारमा भोलिको दिनमा उहाँसँग जोडिने पनि छौँ र अर्को श्रृङ्खलामा हामी नयाँ अतिथि पाहुनाको साथमा आउनेछौँ। तबसम्मको लागि म सूर्य तामाङ आज्ञा।